श्री लक्ष्मण जोशीज्यू। हजुर, लक्ष्मण जोशी।
अनम्युट गर्नुपर्छ, अनम्युट, म्युट छ।
लक्ष्मण जोशीज्यू, कृपया आफ्नो।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक प्रमिला गौतम म्याम। सपना त त्यो होइन जो निदाएको बेला देखिन्छ, सपना त त्यो होइन जो निदाएको बेला देखिन्छ, सपना त त्यो हो जो निदाउन दिँदैन। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू। आज मिति 2081 साल पौष 19 गते शुक्रबारका दिन यस जागरण एकाडेमीको भर्चुअल माध्यमबाट हुन गइरहेको यस टिओटी कार्यक्रममा उपस्थित सम्पूर्ण प्रशिक्षार्थी, प्रशिक्षक लगायत अन्य उपस्थित सम्पूर्ण सर म्यामहरू, आज म सफलताको रहस्य विषयमा केही कुराहरू यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि आफ्नो प्रस्तुतिको लागि उपस्थित भइसकेको छु। हामीले सफलता भनेको त हामी सबैले सुनेकै छौँ। सफलता प्राप्त गर्नको लागि हरेक व्यक्तिको आफ्नो आफ्नो स्तरको आफ्नै आवश्यकता अनुसारको हुने गर्दछ। आदरणीय महानुभावहरू, सफलता भनेको के होला त? यहाँहरूलाई के लाग्छ सफलता भनेको? हो, सफलता भनेको कुनै पनि व्यक्तिको लागि अथवा कुनै पनि प्राणीको लागि यही कुरा नै सफलता हो भन्ने कुराहरू यही एउटै कुराले नै सफल हो भन्ने कुराहरू उल्लेख हुँदैन। हेलो म्याम, मेरो स्क्रिन सेयर भएको छ?
अब हुन्छ, गर्नुहोस् त।
मेरो नट एलाउडेड भनेछ सर।
फेरि गर्नु त, फेरि गर्नु। अब हुन्छ,
not एलाउडेड स्क्रिन सेयर भनिरहेछ।
अब फेरि ट्राई गर्नुहुन्छ है।
ओके, धन्यवाद। केही टेक्निकल प्रब्लमले गर्दाखेरि के डिस्टर्ब भयो, अब चाहिँ कन्टिन्यू रूपमा अगाडि बढ्नेछ। मेरो आजको शीर्षक रहेको छ सफलताको रहस्य। हामीले सफल हुनको लागि हरेक व्यक्तिको आफ्नो आफ्नै आवश्यकता हुन्छ। अब यहाँहरूलाई के लाग्छ त, सफलता भनेको के होला त? आदरणीय महानुभावहरू, एकछिन सोचौँ त, सफलता भनेको के होला? हो, सफलता भनेको पक्कै पनि व्यक्तिगत वा व्यावसायिक लक्ष्यहरूको प्राप्ति हुनु हो। कुनै एउटा विद्यार्थीको लागि इक्जाममा पास हुनु उसको सफलता हो, अथवा कुनै एउटा भोको बाघलाई अथवा भोको सिंहलाई उसले शिकार प्राप्त गर्नु उसको सफलता हो। तर मानिसहरूलाई लाग्छ हरेक कुराहरू सफल हुनको लागि लाइफमा निरन्तर सङ्घर्ष गरेर आफ्नो सफलता प्राप्तिको लागि निरन्तर मानिसहरू सङ्घर्षरत रहन्छन्। हरेक कुराको सफलताको लागि आफ्नो आफ्नै आवश्यकता हुन्छ। सफलता कुनै पनि अन्तिम बिन्दु होइन, यो निरन्तर चलिरहन्छ। सफलता एउटा कुरा प्राप्त भइसकेपछि त्योभन्दा माथिल्लो स्तरको सफलता प्राप्तिको लागि मानिसहरू लालायित हुन्छन्, हरेक पल लागि परेका हुन्छन्। खुसी र सन्तोषको अवस्था, मानिसहरू सफलता प्राप्त गर्नको लागि आफ्नो जिन्दगीमा खुसी हुने र आफूमा जे छ त्यसैमा सन्तोष रहेर सन्तोषको अनुभूति गर्ने अवस्था सफलता हो भनेर बुझ्न सकिन्छ। तर यति मात्र नभएर सफल हुनको लागि व्यक्ति निरन्तर सुधार र प्रगतिको पथमा अगाडि बढिरहनु पर्दछ। सफल व्यक्तिहरू ती हुन् जो चाहिँ असफलमा पनि आफूलाई अगाडि बढाएर निरन्तर रूपमा प्रयासरत रहन्छन्। कुनै पनि व्यक्ति सफल हुनलाई आफ्नो चौतर्फी मान, प्रतिष्ठा, इज्जत र चारैतिर उसले आफ्नो सम्मान महसुस गरेको हुन्छ। त्यो सम्मान प्राप्त गरेर पनि उसले अझ त्योभन्दा माथिल्लो स्तरको सफलता उसले विश्वको धनी व्यक्ति हुने अथवा विश्वको एक प्रसिद्ध राइटर बन्ने, प्रसिद्ध सिङ्गर बन्ने अथवा आफ्नो करियरको क्षेत्रमा चरम उत्कृष्ट बिन्दुमा पुग्ने अवस्था नै सफलता हो भनेर कतिपयको आवश्यकता हुनसक्छ। एउटा बच्चालाई सफल हुनको लागि उसले एउटा चक्लेट प्राप्त गरेर आफूलाई सफलताको महसुस गर्न सक्छ, आफूलाई खुसीको महसुस गर्न सक्छ। त्यही ठाउँमा एउटा सिंहलाई अथवा एउटा बाघलाई चाहिँ आफ्नो शिकार प्राप्त गर्नु उसको सफलता हो भने एउटा मृगलाई चाहिँ उक्त यो सिंहबाट बच्नु चाहिँ उसको सफलता हो। सफलता प्राप्तिको लागि हामीले लक्ष्य निर्धारणको महत्त्व पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। हाम्रो लक्ष्य निर्धारण गर्दाखेरि हाम्रो स्मार्ट लक्ष्यहरू हुनुपर्दछ। स्पष्ट, स्मार्ट, स्पेसिफिक, कुनै पनि कुरा हाम्रो स्पष्ट हुनुपर्छ। हामीले अहिले कुन स्तरमा छौँ र हामी भविष्यमा कहाँसम्म पुग्न चाहेको भन्ने हाम्रो दिशानिर्देश स्पष्ट रूपमा हुनुपर्दछ र त्यसलाई हामी मेजरेबल हुनुपर्छ, जुन मापनयोग्य हुनुपर्छ। त्यस्तो लक्ष्य हामीले जुन चाहिँ मापनयोग्य नै छैन, हामीले अहिले कहाँ छौँ र भविष्यमा कहाँ पुग्न चाहेको स्पष्ट दिशानिर्देश छैन भने हामी गन्तव्यमा अवश्य पुग्न सक्दैनौँ। हामी गन्तव्यमा पुग्नको लागि हाम्रो लक्ष्य, भिजन, मिसन, गोल, स्ट्राटेजिजहरू एकदमै स्पेसिफिक, स्पष्ट हुनुपर्दछ र त्यसमा हामी निरन्तर क्रियाशील हुनुपर्दछ। हामीले स्मार्ट भन्ने कुराहरू धेरै ठाउँमा प्रयोग गरिरहेका हुन्छौँ, जुन स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक र टाइम बाउन्डेड हुनुपर्छ। अब जुन कुराहरू हामीले निश्चित समयभित्र गरिसक्नु पर्दछ, हामीले जुन लक्ष्य लगेर त्यो लक्ष्य प्राप्ति गर्नको लागि विभिन्न प्रकारको उपलक्ष्यहरू लिन्छौँ, ती उपलक्ष्यहरू प्राप्त गर्नको लागि हामीले निश्चित टाइम बाउन्डेडमा रहेर हाम्रो उद्देश्य अनुसारको क्रियाकलापहरू दिन प्रतिदिन अगाडि बढाउनु पर्दछ। यसको लागि हामी समय र स्रोतको प्रभावकारी प्रयोग र परिचालन गर्नुपर्दछ। यदि हामीले वर्तमान समयलाई चिन्न सकेनौँ, अहिले आफ्नो क्षमतालाई विश्वास गर्न सकेनौँ भने हामी भविष्यमा हाम्रो दिशा जुन लक्ष्य बोकेका छौँ त्यो लक्ष्यसम्म पुग्न हामीलाई अप्ठ्यारो महसुस हुन्छ। यसको लागि हामीले समय र स्रोतको प्रभावकारी प्रयोग गर्नु त्यति नै आवश्यकता छ। लक्ष्य प्राप्त गर्नको लागि हाम्रो योजना, अघि नै भने, हामीले योजना एकदमै स्पेसिफिक हुनुपर्छ र हामीले योजना बनाउँदाखेरि अहिले हामी कहाँ छौँ र हामीले देखेको सपनासम्म पुग्नको लागि हामीले के के क्रियाकलापहरू गर्नुपर्छ, को कोसँग कोअर्डिनेसन गर्नुपर्छ, कुन कुन क्षेत्रसँग इन्टरसेक्टरल कोअर्डिनेसन गरेर आफूलाई अगाडि बढाउने, त्यो कुराहरू स्पष्ट निर्क्योल गर्न सक्नुपर्दछ। कुनै पनि व्यक्तिलाई नेपालमै बसेर रोजगारीको अवसरहरू सिर्जना गरेर आफै उद्योगपति बन्ने रहर हुन्छ। कतिपयलाई विदेश गएर, विदेशमा गएर विदेशी मुद्रा आर्जन गर्नु उसको आवश्यकता हुन्छ। कुनै विद्यार्थीलाई स्टुडेन्ट भिसामा विदेश गएर आफूले राम्रो कोर्समा अध्ययन गरेर फेरि नेपालमा आएर विभिन्न पेसा व्यवसायमा आबद्ध रहेर उसलाई सफलताको महसुस हुन्छ। कसैलाई चाहिँ सामान्य घरायसी दैनिक दिनचर्याबाट नै सन्तुष्टि प्राप्त गरेको हुन्छ। एउटा किसानलाई उसको बालीनाली संरक्षण र आफ्नो घर परिवारमा बसेर आफ्नो बाल बच्चाको रेखदेख गर्नु उसको सफलता हो भने एउटा डक्टरलाई विभिन्न प्रकारका रोगहरूबाट ग्रसित बिरामीहरूलाई उपचार गरेर उनीहरूको मुहारमा हाँसो, खुसी र आनन्द महसुस गराउनु उसको सफलता हो। हरेक व्यक्तिको आफ्नो पेसा, व्यवसाय, रुचि, क्षमता, स्तर अनुसार सफलताको परिभाषा फरक फरक हुने गर्दछ। कुनै पनि व्यक्तिलाई कुनै पनि कुराले यो सबैको साझा लक्ष्य, साझा सफलता प्राप्त हुने बिन्दु भनेको सबैको साझा एउटै हुन सक्दैन। हरेक व्यक्तिको आफ्नो आफ्नो सफलताको कुराहरू फरक फरक हुने गर्दछ। अब यसको लागि सफलता प्राप्ति गर्नको लागि हामीले केही कार्यहरू गर्नु पर्दछ। एक नम्बरमा हामीले दृढ इच्छा शक्ति र समर्पण हुनुपर्दछ। आफ्नो उद्देश्यप्रति हामी सदा प्रतिबद्ध रहनु पर्दछ। यदि हाम्रो उद्देश्यप्रति प्रतिबद्ध भएनौँ, हामीले निरन्तर रूपमा चाहिँ हाम्रो उद्देश्यप्रति प्रतिबद्ध भएर लगनशील भएर अगाडि बढेनौँ, कडा परिश्रम गरेनौँ, हाम्रो जोस जाँगर ऊर्जालाई प्रयोग गरेनौँ भने हामी हाम्रो उद्देश्यसम्म पुग्न कठिनाइ हुन्छ। हाम्रो मिनट त्यति नै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्दछ। यसको लागि हामीले कडा परिश्रम र अनुशासित भएर नियमित दिनचर्या अगाडि बढाउनु पर्दछ। हामीले जुन मिसन, जुन गोल राखेका छौँ, जुन उद्देश्य राखेका छौँ, त्यो उद्देश्य अनुसार हामीले आफूलाई नियमित कडा परिश्रम गरेर हामीले सभ्य ढङ्गले अनुशासित भएर निरन्तर रूपमा लागि पर्नु पर्दछ। त्यसको लागि हामीले सकारात्मक सोच राख्न पर्दछ। सकारात्मक सोचले हामीलाई सकारात्मक बाटोतिर डोर्याउँदछ। सकारात्मक सोचले हामीलाई विभिन्न प्रकारको चुनौतीहरूबाट माथि उठ्न उच्च मनोबल प्रदान गर्दछ। चुनौतीहरूलाई हामीले अवसरको रूपमा लिन सक्नुपर्दछ। अब हाम्रो लाइफमा त हरेक व्यक्तिको लाइफमा कुनै न कुनै चुनौती अवश्य नै आउने गर्दछ। ती चुनौतीहरूलाई हामीले सामना गर्दै हामीले जिन्दगीमा अगाडि बढ्दै लिन सक्यो भने हाम्रो लाइफ हामीले सोचे अनुसारको हुने गर्दछ। अब भनिन्छ लडेकै ठाउँबाट उठ्नुपर्छ। हामी लडेकै ठाउँबाट उठेन भने जहाँको त्यहीँ पछाडि राखेर विभिन्न ठाउँमा ठेस लाग्न सक्छ, हरेस खान सक्छौँ। त्यसलाई चुनौतीलाई सहर्ष स्वीकार गरेर हामीले निरन्तर सकारात्मक सोचको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। सकारात्मक सोचले मानिसको ऊर्जालाई बढाउँदछ। यसको लागि हामीमा ज्ञान, सिप, स्किल, नलेज र एटिच्युडको त्यति नै महत्त्व हुन्छ। हामीले हामीलाई निरन्तर रूपमा अपडेट गऱ्यौँ भने हामीमा भएको ज्ञान, सिप, कलालाई अझ विस्तार गऱ्यौँ र हामीले निरन्तर अध्ययनको कुराहरूलाई जति सक्यो धेरै अध्ययन गर्ने बानी बसाल्यौँ भने अझ प्रभावकारी सफलता प्राप्तिको लागि हामी आफैलाई परिष्कृत गर्न त्यति प्रशिक्षण लगायतका कुराहरू हामीले हामीभन्दा माथिल्लो स्तरको जान्ने बुझ्नेहरूबाट विभिन्न आइडियाहरू लग्ने, त्यसको लागि टाइम सेड्युलहरू बनाउने, कति बजीदेखि कति बजीसम्म के के क्रियाकलापहरू गर्ने भन्ने कुराहरू स्पष्ट दिशानिर्देश हुनुपर्दछ। सफलता प्राप्तिको लागि हामीले केही कदमहरू चाल्नुपर्छ जसबाट हामी जिन्दगीमा सफलतै सफलता प्राप्त गर्न सक्दछौँ। हामीले आत्मविश्वासमा वृद्धि गरिसकेपछि हाम्रो दृढ इच्छा शक्ति एकदम ब्लास्टिङ डिजायर भएपछि हामी अवश्य सफल हुन्छौँ। यदि हामीमा नै कमजोर आत्मविश्वास छ, पुग्ने हो कि होइन भन्ने नकारात्मक प्रकारको हाम्रो टिका टिप्पणी हुन थाल्यो भने हामी त्यसैमा अल्झिएर बस्छौँ। हामीले सफलता प्राप्त गर्नको लागि हामी आफैले आफैलाई विश्वास गरेर आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्न त्यति नै जरुरी छ। सकारात्मक सोच अपनाउनु पर्यो। यसको लागि हामीले कुन नेगेटिभ विचारलाई दिमागबाट त्यागेर सकारात्मक भाइब्रेसन मात्र हामीले दिमागमा खेलाउनु पर्यो। हरेक साथीहरूसँग कुरा गर्दाखेरि सकारात्मक दृष्टिकोणले कुरा गर्ने, सकारात्मक क्रियाकलापहरू दैनिक जीवनमा गर्दाखेरि सकारात्मक कुरालाई धेरै नै प्रायोरिटी दिने र नकारात्मक कुरालाई मनमा आउन नदिने। एक दिनमा मानिसको दिमागमा हजारौँ विचारहरू आउँछन्, तीमध्ये हामीले कुन विचार सही हो, कुन मार्ग राम्रो छ, त्यसलाई नै पछ्याएर अगाडि बढ्न अति नै आवश्यक छ। यसको लागि हामीले समय र स्रोतको सही व्यवस्थापन गर्न जरुरी छ। यदि समय र स्रोतको सही व्यवस्थापन गर्न सकिएन, कुन समयमा के क्रियाकलाप गर्यो भने कहाँ पुगिने भनेर अगाडि नै हामीले प्लानिङ गरेनौँ भने हामी सफल व्यक्ति बन्न सक्दैनौँ। सफलता प्राप्तिको लागि हामीले समय, स्रोत र लक्ष्यहरू त्यति नै व्यवस्थित बनाउनु पर्दछ, जसले हामीलाई जिन्दगीमा सफलतै सफलता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अब समय व्यवस्थापन गर्ने केही टिप्सहरू छ। हामीले समय व्यवस्थापन गर्नको लागि हामीले एक त क्रियाकलापहरू गर्ने, कति बजे अध्ययन अध्यापनको क्रियाकलापहरू अगाडि बढाउने भन्ने कुराहरू हामीले एक महिना जति प्र्याक्टिस गऱ्यो भने एक महिनापछि हामीलाई त्यो क्रियाकलाप नगरेसम्म हामीलाई आत्मसन्तुष्टि नै मिल्दैन। त्यही भएर सुरुमा हामीलाई गाइडिङ गर्न, नियमित अभ्यास गर्न केही अप्ठ्यारो महसुस भए तापनि हामीले निरन्तर रूपमा यसैमा क्रियाशील भएर लाग्यो भने अवश्य रूप पनि हामी प्रभावकारी रूपमा समयको व्यवस्थापन गरेर अगाडि बढ्न सक्दछौँ। यसको लागि हामीले प्राथमिकता निर्धारण र ध्यान केन्द्रित गर्नुपर्दछ। प्राथमिकता निर्धारण अन्तर्गत हामीले कुन काम पहिला गर्ने, कुन कामलाई भोलि गर्दा पनि हुने, त्यसलाई हामीले सबभन्दा अति आवश्यक कुराहरू के हो, अलिक कम आवश्यक के हो, न्यून आवश्यक के हो, हाम्रो दैनिक क्यारियरमा हाम्रो पहिरनदेखि, लुवाइ खुवाइदेखि, हिँडाइदेखि, अब शारीरिक साथीहरूको भेटघाटदेखि हरेक क्रियाकलाप, कुन ठाउँमा कहिले भ्रमणमा जाने, कुन किताब आज पढेर सक्ने, कुन मुभी आज हेर्ने अथवा कुन भिडियो हेर्ने, कस्तो क्रियाकलापहरू हामी दैनिक रूपमा गर्ने भन्ने कुराहरू हामीले प्राथमिकता निर्धारण गरेर मात्र हाम्रो क्रियाकलापहरू अगाडि बढ्दाखेरि हामी सफल व्यक्ति बन्दछौँ। यसको लागि हामीले योगा ध्यानमा पनि त्यत्तिकै विचार पुर्याउनु पर्दछ। हामीले सकारात्मक भाइब्रेसन हामीमा ल्याउनको लागि हामी अनुशासित भएर दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्दछ। अब यसको लागि हामीले निरन्तर सङ्घर्ष र सफलता आवश्यक हुन्छ। अब सङ्घर्ष गर्ने व्यक्तिको जहिले पनि सफलतै सफलता हुन्छ। यदि सङ्घर्ष गर्न नै डरायौँ, वर्तमान समयलाई चिन्नै हामीले बेर गऱ्यौँ, सङ्घर्षबाट हामी पछाडि पऱ्यौँ, हामीले जीवनमा सफलता देख्नु छ भने हामीले सङ्घर्षलाई सहज मानेर अगाडि बढ्नु पर्दछ। यदि सङ्घर्षलाई गाह्रो मान्यौँ, अप्ठ्यारो मान्यौँ र आफ्नो जिन्दगीदेखि हरेस खायो भने सफलता प्राप्त गर्न एकदमै अप्ठ्यारो हुनेवाला छ। असफलताको सामना गर्नु नै सङ्घर्ष हो। यदि असफलतालाई हामीले सामना गरेनौँ, असफलतालाई चिरेर अगाडि बढ्न सकेनौँ, असफलताबाट बिउजेर अगाडि सर्न सकेनौँ भने यसबाट हामी सफल हुन सक्दैनौँ। अब हामीले जहिले पनि असफलताले पनि केही न केही कुराहरू सिकाएकै हुन्छ। त्यो पनि हाम्रो प्रत्येक असफलता पनि सफलता नै हो, किनकि ती असफल कुराहरूले हामीलाई सफल हुनको लागि प्रेरित गर्दछ र थप कुराहरू सिक्नको लागि थप ऊर्जा, हौसला हामीमा प्रदान गर्दछ। सङ्घर्षले अवसर सिर्जना गर्दछ। यदि हामीले सङ्घर्ष गर्दै गयो भने, बाटोमा अगाडि हिँड्दै गऱ्यो भने नयाँ नयाँ कुराहरूसँग हामी ठोकिने अवसर प्राप्त गर्दछौँ। यसले सङ्घर्षले हामीलाई नयाँ थप कुराहरू सिक्ने अवसर प्रदान गर्दछ, हामीमा सृजनात्मक क्षमताको अभिवृद्धि गर्दछ। निराशा नपाई अग्रसर रहनु पर्दछ। हामीले सङ्घर्ष गर्ने समयमा विविध बाधा, अवरोध, आरोह अवरोह, उकाली ओह्रालीहरू आइपर्दछन्। यस्तो अवस्थामा हामी आफूले आफूलाई निराश नबनाई हामीले लगातार रूपमा, नियमित रूपमा, कन्टिन्युस रूपमा निरन्तर अगाडि बढिराख्यो भने जसरी एउटा बगिरहेको खोला निरन्तर बग्दै बग्दै ठुल्ठुलो पहाडहरू पनि उसको अगाडि चिरेर उसले आफ्नो बाटो सिर्जना गर्दछ। प्रकृतिमा एउटा नियम नै छ, जति सूक्ष्मभन्दा सूक्ष्म वस्तुहरू छन् तिनीहरू त्यति नै शक्तिशाली छन्। जस्तो हामी पानी बगिरहेको देख्छौँ, त्यो पानीले ढुङ्गा एकदमै यो नरम पानीले पनि कडाभन्दा कडा चट्टानलाई फोडेर त्यहाँ आफ्नो बाटो सिर्जना गर्दछ। त्यस्तै पानीभन्दा अझ कडा वस्तु जो चाहिँ अदृश्य रूपमा हावा बहन्छ, त्यो हावाले ठुल्ठुलो समुद्रमा रहेको पानीलाई एक ठाउँबाट अर्को ठाउँमा सहजै लिन सक्दछ। हावामा पानीभन्दा बढी शक्ति हुन्छ। त्यहीभन्दा अझ हावाभन्दा अझ तुलना गर्दाखेरि हामी प्रकाश सूक्ष्म कुराहरू छ, यो ब्रह्माण्डमा जति सूक्ष्मभन्दा सूक्ष्म कुराहरू छ त्यो एकदमै शक्तिशाली चिज छ। एउटा रेडिएसन जो एकदमै तीव्र गतिका साथ अगाडि बढ्न सक्छ। एउटा हामी प्रकाशको किरणहरू चारैतिर फैलिएको हुन्छ, तर त्योलाई नै एकै ठाउँमा केन्द्रीकृत गर्ने हो भने त्यसैबाट ऊर्जाको स्रोत उत्पन्न हुन्छ, त्यसैबाट आगो उत्पादन हुन्छ। यो संसारमा को नियम नै छ। यदि हामीले जति सङ्घर्ष गर्छौँ त्यति नै सफलताको निकट पुग्ने गर्दछौँ। अब निष्कर्ष, सफलता प्राप्ति आजको भोलि नै कसैलाई प्राप्त हुँदैन। सफलता नियमित रूपमा अगाडि बढ्दै जाँदा हामीले प्राप्त हुने कुरा हो। सफलता आजको भोलि नै यो ब्लास्टिक चेन्ज भएर एकदमै छिटो प्राप्त हुँदैन। यो चाहिँ निरन्तर गर्दै जाँदाखेरि बिस्तारै धैर्य, प्रयास, निरस प्रयास र धैर्यता हुन त्यति नै आवश्यक छ। प्रत्येक असफलताले शिक्षाको रूप लिन्छ। हामीले जति असफल भए तापनि त्योबाट माथि उठेर अगाडि बढ्न सक्यो भने हामीले त्यसबाट थप नयाँ ज्ञान सिप सिक्न प्रेरित गर्दछ। हामीमा सफल हुनको लागि सही मानसिकता, मेहनत र सफल हुनु हाम्रो सफलताको रहस्य रहेको छ। आदरणीय महानुभावहरू, आजको सफलताको रहस्यको प्रेजेन्टेसन यति नै थियो। यहाँहरूमा अन्य केही थप प्रश्नहरू भए, जिज्ञासाहरू भए राख्न सक्नुहुनेछ। केही जिज्ञासाहरू छन् भने च्याट बक्समा पनि राखेर यहाँहरूको जिज्ञासालाई सम्बोधन गरिनेछ। च्याट बक्समा पनि कुनै जिज्ञासा नआएको हुनाले आजको प्रेजेन्टेसन मैले यति नै राख्न चाहेँ। धन्यवाद।
धन्यवाद आदरणीय लक्ष्मण जोशी सर। अब हजुर पुनः अर्को प्रस्तुतिको लागि हामी समक्ष पाल्दै हुनुहुन्छ पेसाले अध्यापक, सुरिलो स्वरकी धनी, सुनामधन्य श्रद्धेय रोजा अधिकारीज्यू। हजुर रोजा अधिकारीज्यू पेसाले अध्यापिका हुनुहुन्छ। उहाँ आफ्नो खुसी विषयमा प्रस्तुति दिन आउँदै हुनुहुन्छ। रोजा अधिकारीज्यू।
धन्यवाद उद्घोषकज्यू। तिमी तिम्रै सोचको परिणाम हौ, तिमी जे सोच्छौ त्यही बन्छौ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, म रोजा अधिकारी, ठेगाना इटरी सुनसरी, पेसाले शिक्षक, साथै एक motivational speaker. Jagaran academy and retreat सेन्टरले आयोजना गरेको 15 दिवसीय टिओटी प्रोग्रामको आज अन्तिम दिन ओजेटीमा म वक्ता भएर बोल्न पाउँदा निकै हर्षित छु र यस सुनौलो अवसरको लागि म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आदरणीय सर म्यामहरू, आज म यहाँ खुसी हुने कलामा आफ्नो प्रस्तुतिकरण राख्दैछु। खुसी भनेको के होला सर म्यामहरू? खुसी भनेको के होला? हजुरहरू मध्ये हजुरहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, हामी सबैजना खुसी हुन चाहन्छौँ। चाहन्छौँ कि चाहँदैनौँ? हजुरहरूले हात हल्लाउनुहोस् त। खुसी हुन चाहन्छौँ नि? चाहन्छौँ। हो, हामी सबैजनाको उद्देश्य भनेकै खुसी हुनु हो। जीवनमा खुसी भएर मुस्कुराउनु नै हाम्रो उद्देश्य हो। तर खुसी भनेको सर म्यामहरू मुहारको हाँसो मात्र होइन। मिचिक्क दाँत देखाएर हाँस्न त हामी सबैलाई आउँछ, तर हामी हाम्रो मनको शान्ति हो, हाम्रो दाँत मात्र होइन, हामी भित्रैदेखि हाँस्नुपर्छ, हाम्रो आँत हाँस्नुपर्छ, त्यो नै खुसी हो सर म्यामहरू।
हजुर, सो खुसी भनेको मन, मस्तिष्क र आत्माले आनन्द महसुस गर्ने अवस्था हो। हामी खुसी हुनको लागि के के गर्छौँ सर म्यामहरू? कहिलेकाहीँ हामी कति धेरै कुराहरू बदल्छौँ नि, हामी कपडा बदल्छौँ, लुगा बदल्छौँ, देश बदल्छौँ, हामी साथी बदल्छौँ, हामी घर बदल्छौँ, गाडी बदल्छौँ, कहिलेकाहीँ हामी जीवन साथी नै बदलिदिन्छौँ कि खुसी हुनको लागि, तर पनि हामी खुसी हुँदैनौँ। तर हामी एउटै कुरा बदल्दैनौँ कि सर म्यामहरू, हाम्रो सोचै बदल्दैनौँ। खुसी त हामी भित्रै छ, यो त हामी भित्रैबाट आउने कुरा हो। खुसी भनेको एउटा अचानक आइपुग्ने कुरा होइन, यो एउटा अभ्यास हो सर म्यामहरू। यो हामी हरेक दिन अभ्यास गरेर मात्र खुसी हुन सक्छौँ। खुसी त हामी हरेक समयमा भइरहेको छौँ, तर यसलाई कायम राख्न सक्दैनौँ कि सर म्यामहरू। हो, सो खुसी हुनुको लागि एउटा हिन्दीमा एउटा सायरी छ, हर झाड़ी पे गुलाब खिला नहीं करता, हर सीप में मोती मिला नहीं करता, दिल कहता है दिन में एक बार दिल खोल कर मुस्कुरा लो, जीना बहुत आसान है जिंदगी, जीना बहुत आसान है जिंदगी, हर कोई मुस्कुराने भी नहीं पाते। हो सर म्यामहरू, मुस्कुराउनु भनेको एउटा अभ्यास नै हो, दाँत मात्र मुस्कुराएर हुँदैन, हामी भित्रैदेखि मुस्कुराउनुपर्छ। मनोविज्ञानहरू भन्छन् सर म्यामहरू, एकपटक हामी खुलेर मुस्कुराउँदाखेरि 50 देखि 55 वटा रोगहरूसँग हामीले विजय हासिल गरिरहेको हुन्छौँ रे। र हाम्रो यो अनुहारको मसल छ नि, त्यसलाई एकदमै एक्टिभेट गरिरहेको हुन्छ रे। त्यसैले हामी कतिपय व्यक्तिहरू देख्छौँ नि, उहाँहरूको अनुहारमा नै एकदम झलल्ल बलेको हुन्छ नि है, उहाँहरूको अनुहारमा खुसी मात्र हुँदैन कि उहाँहरूको भित्रैदेखि त्यो एउटा कस्तो ईश्वरीय भाव आउँछ कि उहाँहरूलाई हेर्दाखेरि। हो, खुसी भनेको हामीले अभ्यास नै गर्नुपर्छ सर म्यामहरू। हामी जति खुसी हुन्छौँ त्यसको प्रत्यक्ष असर चाहिँ सर म्यामहरू मुटुमा पर्दो रहेछ कि। सो हामी खुसी भइराख्दाखेरि मुटुको एक्सर्साइज हुँदो रहेछ, मुटुलाई धेरै सहयोग पुग्दो रहेछ यसले। त्यसैले जीवनलाई हामीले स्वस्थ राख्न छ भने र अनुहारमा कान्ति भर्नु छ भने हामीले मुस्कुराउनु आवश्यक छ सर म्यामहरू। हामी अहिलेबाट मुस्कुराउने अभ्यास गर्न आवश्यक छ। एउटा भनाइ छ नि, smiling is the index of happiest mind भनेर। जीवनमा सुख, शान्ति, समृद्धि र सद्भावले भरिएको जीवन अनुभूति गर्नु छ भने सर म्यामहरू हामी अहिलेबाट, आजबाट होइन, अहिलेबाट मुस्कुराउने अभ्यास गरौँ। सबैजना सर म्यामहरू मुस्कुराउनुहोस् है। हजुरहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ नि होइन? खुसी हुनुहुन्छ भने सबैजनाले ताली बजाउनुहोस् त, एकचोटि ताली बजाउनुहोस् त। हो, हामी एउटा अभ्यास गरौँ सर म्यामहरू। मेरो जीवन ईश्वरले दिएको एउटा सुन्दर उपहार हो, मैले यो जीवनलाई हाँसेरै बिताउँछु। यति भन्नाले पनि हामीले थुप्रै समस्याको समाधान गर्न सक्दो रहेछौँ कि सर म्यामहरू। हरेक परिस्थितिमा यो मेरो जीवन ईश्वरले दिएको एउटा सुन्दर उपहार हो, मैले यो जीवनलाई हाँसेरै बिताउँछु। तर यति भन्दै गर्दा सर म्यामहरू, हामी हरेक परिस्थितिमा जीवन हो, तर सधैँ हाँस्ने मात्र आउँदैन, कहिलेकाहीँ हामीलाई अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ, त्यसमा हामीले आफूलाई ब्यालेन्स गर्न सक्नुपर्छ। र एउटा भनाइ छ, हामी जीवन बाँच्ने क्रममा हामी केही न केही काम त गर्नै पर्छ, हामीले कर्म गर्नै पर्छ। र मनोविज्ञानहरू के भन्छन् भनेदेखि do what you love and love what you do है। सो हामीले जुन काममा हामीलाई प्रेम छ, जुन काम गर्दाखेरि हामीलाई आनन्द आउँछ, हामी त्यही काम मात्र गरौँ भन्नुहुन्छ। सर म्यामहरू, खुसीको पनि त एउटा थ्योरी छ नि होइन? यत्तिकै अल्बर्ट आइन्स्टाइनले 1922मा भनेका छन्, उनी भन्छन्, A calm, modest life brings more happiness than the constant pursuit of success combined with constant restlessness. उनी भन्छन्, शान्त विनम्र जीवनको सफलता निरन्तर खोज र बेचैनी भन्दा निकै सुखदायी हुन्छ। हो, उनी भन्छन्, हामी सरल र शान्त तरिकाले बाँच्यौँ भने हामी एकदमै खुसी हुन्छौँ। हामी जहिले पनि यो सक्सेस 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 भनेर भागादौड नगरिकन हामी कहिलेकाहीँ शान्त भएर सरल जिन्दगी बाँच्यौँ भने हामी निकै खुसी हुन्छौँ। र एउटा साइन्स अफ ह्याप्पिनेसले के भन्छ भन्दा सर म्यामहरू, हाम्रो खुसी चाहिँ केमा निर्धारित गरेको छ भन्दाखेरि 50% हाम्रो खुसी सेट नै हुन्छ, यो सेट नै भएर बसेको हुन्छ होइन, यो जेनेटिक्स हुन्छ, यसलाई हामीले केही गर्न सक्दैनौँ। र अर्को छ एक्सन र थट्समा चाहिँ 40% हुन्छ अरे। मैले अघि पनि भने सर म्यामहरू, do what you love and love what you do. हामीले गरिने कामले नै हामीलाई खुसी मिल्दो रहेछ। र अर्को 10% चाहिँ एक्सटर्नल सर्कमस्टान्सेस, यो चाहिँ बाहिरी कुराले हामीलाई फरक पार्दो रहेछ। खुसी भनेको यो कुराहरूको मिश्रणबाट हामीले खुसी अनुभूति गर्ने रहेछौँ सर म्यामहरू। र हाम्रो जीवनमा खुसी एकदमै महत्त्वपूर्ण छ, मानसिक स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि, हरेक कुराको लागि हामीलाई खुसी आवश्यक छ। एक समयमा के भएछ, एउटा न्यायाधीश थिए अरे, उनलाई एक्कासी प्रेसरले आँखामा हानेछ र उनले अन्जानवश चाहिँ के गरेछन्, यसरी मजाले खुलेर हाँसेर टेबल ठटाएर, आओ न आओ कर्मचारी साथीहरू, लौ न मेरो त आँखामा प्रेसरले हान्यो, मैले त आँखा देख्नै छोडेँ, के भयो, आओ न आओ भनेर भनेछ। उनलाई हतार हतार तिलगङ्गा हस्पिटल लगियो र उपचारको क्रममा उनको ज्योति फर्काउने क्रममा चाहिँ फर्क्यो उनको ज्योति। र फर्काउने क्रममा के भनेर आयो भनेदेखि त्यो अन्जानवश जब उनले हाँसेका थिए नि, त्यो हाँस्नाले उसको ज्योति फर्किनमा एकदमै छिटो भूमिका खेल्यो अरे कि। र अन्जानवश उनले त्यो आँखाको ज्योति गुमाइसकेपछि पनि हाँस्दाखेरि त्यति उसलाई मद्दत भयो भने हामीले आजैबाट, अहिल्यैबाट हरेक समय खुसी हुने र हाँस्ने अभ्यास गऱ्यौँ भने त सर म्यामहरू, हाम्रो शरीरमा त हामीलाई त एकदमै फाइदा रहेछ नि। त्यसैले सर म्यामहरू, हामी अहिल्यैबाट, यो जब मलाई हजुरहरूले सुन्दै हुनुहुन्छ नि, अहिल्यैबाट हजुरहरू मुस्कुराउने अभ्यास गर्नुहोस् है। खुसी मानिसको मानसिक स्वास्थ्यको लागि एकदमै आवश्यक छ सर म्यामहरू। हेर्नुहोस् त, कोही व्यक्तिहरू आफ्नो सपना पुरा हुँदै गर्दाखेरि उसले खुसी अनुभूति गर्छ भने खुसी अर्को व्यक्तिले चाहिँ अरूलाई सहयोग गर्दा खुसी अनुभूति गर्छ। मानसिक स्वास्थ्यको लागि हामी खुसी हुँदाखेरि तनाव, चिन्ता, डिप्रेसनलाई कम गर्न सक्छ र हामी आत्मविश्वास भएर हरेक कुराहरू सही निर्णय लिन सक्छौँ सर म्यामहरू। सकारात्मक सोच र ऊर्जा बढाउँछ खुसी हुँदाखेरि। शारीरिक स्वास्थ्यमा मैले अघि पनि भने, हामी जब एकचोटि दिल खोलेर मुस्कुराउँछौँ नि सर म्यामहरू, तब हामी 50 देखि 55 वटा रोगहरूसँग विजय हासिल गरिरहेको हुन्छौँ र हाम्रो अनुहारको मसलहरूलाई एक्टिभेट गरिरहेको हुन्छौँ। र सामाजिक सम्बन्धको लागि जो व्यक्ति खुसी छ, जो व्यक्ति आफू खुसी छ, उसले समाजमा पनि राम्रो सम्बन्धहरू बनाउन सक्छ र ऊ राम्रो प्रेरणाको स्रोत बन्न सक्छ। जस्तो हाम्रो राजेश दाहाल सर हुनुहुन्छ, प्रकाश केसी सर हुनुहुन्छ, उहाँहरू नै हाम्रो प्रेरणाको स्रोत हो। उहाँ खुसी भएर नै हामी यहाँ सबैजना खुसीको लागि जोडिन आएको हौँ। यदि उहाँहरू नै दुखी हुनुहुन्थ्यो भने, उहाँहरू नै निराश हुनुहुन्थ्यो भने हामी यसरी जोडिँदैनथ्यौँ होला। र जीवनमा प्रगतिको लागि पनि खुसी हुन आवश्यक छ। जीवनमा हामी खुसी भइराख्दाखेरि सर म्यामहरू, मैले अघि पनि एउटा कुरा जोडेँ, do what you love and love what you do. हामीले प्रेमले गरेको काममा हामी कहिल्यै असफलता हुँदैनौँ। हामी प्रेमले गऱ्यौँ भने त्यो काममा असफलता हुने चान्सै छैन सर म्यामहरू। अर्को कुरा, आध्यात्मिक दृष्टिकोणबाट पनि हामी खुसी हुन जरुरी छ। जब हामी खुसी हुन्छौँ नि, एकदमै आनन्दित हुन्छौँ कि, र दैनिक जीवनमा हामी खुसी भयौँ भने हाम्रो दिनचर्या राम्रोसँग बित्छ, एकदम आनन्दित भएर बित्छ। यो कुरा मैले अघि नै पनि राखिसकेँ सर म्यामहरू। र खुसी त म हुन चाहन्छु, तर म खुसी नै हुन सक्दिनँ भनेर भन्नुहुन्छ। मसँग पैसै छैन, मैले केही पनि गरेकै छैन, म कसरी खुसी हुने भन्नुहुन्छ कि कतिपय सर म्यामहरूले। म एउटा जोक्स भन्छु, एउटा समयमा चाहिँ म जस्तै खुसी हुने कला सिकाउने मान्छेले चाहिँ, ए पैसा भन्ने कुरा त हातको मैला हो, पैसा छैन भनेर तिमी दुखी नहो है भनेर भन्नुभएछ। र अर्को व्यक्तिले जसलाई खुसीको कला सुन्दै हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएछ कि त्यसो भए त मैले हात धुन्छु, त्यो मैला पनि सँगसँगै जान्छ भन्नुभएछ कि। हो साथीहरू, खुसी हुनुको लागि अब के के गर्ने त? खुसी हुनको लागि सर्वप्रथम त हामी त पहिलो कदम भनेकै हामी आफूसँग जे छ नि त्यसैमा सन्तोष राख्नुपर्छ। अब मसँग केही पनि छैन, केमा सन्तोष राख्ने भन्नुहुन्छ होला हजुरहरू। हामीसँग किन छैन? हामीसँग आफ्नो शरीर छ, कतिजनाको त सर म्यामहरू हात छैन, खुट्टा छैन, तर पनि उहाँहरूले कति ठुलो ठुलो काम गरिराख्नु भएको छ। र आफूसँग जे छ, जति छ त्यसमा सन्तोषको भावना राख्नु नै खुसीको पहिलो कदम हो सर म्यामहरू। र अर्को कुरा सर म्यामहरू, धन्यवाद दिने बानी बसाल्ने। धन्यवाद पनि केमा दिने, केही त छैन मसँग भन्नुहुन्छ होला। केमा दिने र सर म्यामहरू? हामी अहिले बाँचिरहेको छौँ, कति मानिसहरूले त अहिले नै सास छोडेर गइरहेका छन् नि। हामी अहिले बाँचिरहेका छौँ, यही कुरामा हामी धन्य छौँ। हामीले हरेक कुरामा कृतज्ञता ज्ञापन गर्नुपर्छ सर म्यामहरू। र अर्को कुरा छ, हामीले स्वस्थमा ध्यान दिने। हामी स्वस्थ खाना खाउँ, हाम्रो निन्द्रा पर्याप्त मात्रामा पुऱ्याउँ, त्यो गऱ्यौँ भने हामी एकदमै खुसी हुन्छौँ। र जति खुसी हामी अरूलाई सहयोग गर्दा पाउँछौँ नि सर म्यामहरू, त्यो खुसी सायद अरू कसैलाई अरू केही कुराबाट पनि पाइँदैन होला। अरूलाई खुसी गर्दाखेरि खुसी सरी अरूलाई सहयोग गर्दाखेरि हामी एकदमै खुसी हुन्छौँ। र अर्को कुरा सर म्यामहरू, जब हामी तुलना गर्छौँ नि, तुलनाले हामीलाई एकदमै दुखी बनाउँछ सर म्यामहरू। तुलना नगर्नुहोस् है हजुरहरूले। कतिजनाले तुलना गर्नुहुन्छ नि, फेसबुकमा पोस्ट देखेर ओहो यो त यहाँ पुगेछ, यो त्यहाँ पुगेछ भनेर भन्नुहुन्छ कतिजनाले है। तर हामी आफ्नै जीवनसँग तुलना गरौँ सर म्यामहरू, म हिजो कहाँ थिएँ र म आज कहाँ आइपुगेँ, यो कुरामा तुलना गऱ्यौँ भने हामी एकदमै खुसी हुन्छौँ। हामी अरूसँग तुलना गर्ने बित्तिकै हामी एकदमै दुखी हुन्छौँ सर म्यामहरू। त्यसैले तुलना गर्न हजुरहरू आजैबाट छोडिदिनुहोस् है सर म्यामहरू। हुन्छ, तुलना गर्ने छोड्ने सर म्यामहरूले हात उठाउनु त हो। अर्को छ सर म्यामहरू, हामीले हरेक कुरामा हामी सकारात्मक सोच राख्नु। हरेक घटनामा सर म्यामहरू सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ। त्यसलाई हामीले सकारात्मक ढङ्गबाट हेऱ्यौँ भने हामी खुसी हुन्छौँ। नकारात्मक ढङ्गले हामीले हेऱ्यौँ भने कहिलेकाहीँ सर म्यामहरू हजुरले यो अनुभूति गर्नुभएको छ, हामी नकारात्मक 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 कुराहरू मात्र हेर्दै जान्छौँ भने हाम्रो लाइफमा नकारात्मकै मात्र भइरहेको छ कि। तर हामीले हरेक बाटोमा, हामीले हरेक कुरामा सकारात्मक हेऱ्यौँ भने हामी कति खुसी हुन्छौँ र शरीरमा एउटा छुट्टै किसिमको ऊर्जा पनि मिल्छ कि। र नकारात्मक कुराहरू हुँदै गर्दाखेरि कस्तो टेन्सन हुन्छ, कस्तो हामीलाई केही गर्न जाँगरै चल्दैन नि सर म्यामहरू। हजुरहरूले कतिको याद गर्नुभएको छ? मलाई चाहिँ त्यस्तो हुन्छ। र अर्को छ सर म्यामहरू, समयको व्यवस्थापन गर्नु। हामीले समय व्यवस्थापन गर्न सक्यौँ भने नि हामी एकदमै खुसी हुन्छौँ। र समय व्यवस्थापन नगर्दा पनि म त खुसी छु कसैले भन्नुहुन्छ भने त्यो खुसी होइन सर म्यामहरू। यदि तपाईँ हरेकतिर काम गर्नुहुन्छ र हजुर भागा दौडमा कुदिराख्नु भएको छ भने त्यो अस्तव्यस्त जीवनले हजुरलाई खुसी दिँदैन। आज खुसी देला, भोलि खुसी देला, तर हामीले समयको व्यवस्थापन गर्नै पर्छ सर म्यामहरू। हामीले समयको व्यवस्थापन गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले लक्ष्य प्राप्तिमा पनि हामीलाई सहयोग पुग्दछ। त्यसैले समयको व्यवस्थापन गर्नु एकदमै आवश्यक छ। अर्को कुरा छ सर म्यामहरू, हामीले हरेक सम्बन्धहरूलाई मजबुत बनाउनु पर्छ। आफन्तसँगको होस्, साथीभाइसँगको होस्, हरेक सम्बन्धहरूलाई हामीले मजबुत बनायौँ भने हामीलाई एउटा तनाव हुँदैन कि उसँग मेरो झगडा परेको छ, त्योसँग मेरो झगडा परेको छ भनेर तनावै हुँदैन। र सबैसँग हाम्रो सम्बन्ध राम्रो छ भने त हामीलाई खुसी मिल्छ नि त, होइन? हामीलाई त्यो कुराको टेन्सनै हुँदैन, हामीले त्यो कुरा सोच्नै परेन र हामी खुसी हुन्छौँ कि सर म्यामहरू। अर्को छ हामी प्रकृतिसँग समय बिताउनु। हामीले जति माटोसँग खेल्छौँ, जति हामी प्रकृतिसँग रमाउँछौँ, त्यति नै हामीलाई ऊर्जा मिल्छ, त्यति नै हामी ऊर्जावान हुन्छौँ र हामीलाई खुसी मिल्दछ, हामी मुस्कुराउनमा हामीलाई सहयोग पुग्दछ। र अर्को कुरा सर म्यामहरू, यो एकदमै आवश्यक छ, हामी कतिपय मानिसहरू यत्तिकै बाँचिरहेका हुन्छन्, उनीहरूको कुनै लक्ष्य नै हुँदैन। हामी एउटा लक्ष्य राखौँ र बाँचौँ। लक्ष्य राखेर बाँच्दाखेरि के हुन्छ भन्दाखेरि सर म्यामहरू, मलाई त्यहाँनिर पुग्न छ भनेर थाहा हुन्छ कि अथवा हामी यत्तिकै बाँच्न त सबै बाँचेका छन्, तर यसलाई आर्ट अफ लिभिङ भन्छ नि, आर्ट अफ ह्याप्पिनेस भने जस्तै आर्ट अफ लिभिङ कि हो। हामीले लक्ष्य राखेर बाँच्यौँ भने हामी कतै गएर लड्यौँ, त्यहाँनिर हामी उठ्न सकेनौँ भने पनि उठेर मलाई त्यहाँनिर पुग्नु छ भनेर थाहा हुन्छ कि। त्यसैले हामीले एउटा लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भने हामी खुसी हुन्छौँ सर म्यामहरू। र अर्को कुरा छ सर म्यामहरू, माफी दिने र लिन सिकौँ। हामीले कतिपय समयमा भन्छौँ मेरो त गल्ती नै छैन, म किन माफी दिने, म त सबै कुरामा ठिक छु, म हरेक कुरामा ठिक छु भनेर अलिकति घमण्ड पनि हामीले गरिरहेको हुन्छौँ कि। र हामीले यो माफी दिन र लिन सिक्यौँ भने हाम्रो जीवन सहज ढङ्गले चल्छ र जीवन सहज ढङ्गले चल्ने बित्तिकै हामी खुसी हुन्छौँ। हाम्रो जीवन असहजता भएरै त हामी दुःख हुने हो नि, होइन? हाम्रो जीवन सहज तरिकाले सबै स्मुथ छ, सबै राम्रो चलिरहेछ भने त हामी यत्तिकै खुसी हुन्छौँ नि सर म्यामहरू। त्यसैले हामी माफी दिने र लिने बानी पनि बसालौँ है। र मैले अघि नै पनि भने सर म्यामहरू, आफूलाई मनपर्ने काम गरौँ, love what you do, do what you love। हामी दुईटा कुरा गर्छौँ अरे कि सर म्यामहरू, एउटा चाहिँ हामी खुसी हुनका लागि गर्छौँ अरे। खुसी हुनका लागि भनेको म यो भएपछि खुसी हुन्छु, म पेन्सन भएपछि खुसी हुन्छु, म टेन्सन कम भएपछि खुसी हुन्छु, यो भएपछि त्यो भएपछि त्यो कुरा भएपछि यो कुरा भएपछि, त्यो कहिले पनि हुँदैन सर म्यामहरू। अर्को कुरा चाहिँ के छ भनेदेखि हामी खुसी भएर गर्छौँ। कुनै काम हामी खुसी भएर गर्छौँ भने एकदमै त्यो काम त असफलता हुने त चान्सै छैन सर म्यामहरू। त्यसैले हामीलाई जुन काम गर्दा हामी खुसी हुन्छौँ नि, हो त्यही काम नै हामीले रोज्नुपर्छ। कुनै काम हजुर अरूको करकापबाट गर्दै हुनुहुन्छ या अरू व्यक्तिले हजुरलाई यो गर भनेर गर्दै हुनुहुन्छ भने प्लिज सर म्यामहरू त्यो काम हजुरहरूले नगर्नु नै ठिक हुन्छ। त्यसैले सर म्यामहरू हामी आफूलाई मनपर्ने काम नै गर्नुपर्छ र नयाँ कुरा सिक्नमा हामी जहिले पनि अगाडि बढ्नुपर्छ। जस्तो म आफ्नै कुरा गर्दाखेरि मैले यो त नयाँ कुरा सिकेको हो नि त, म जागरणसँग आएर टट 15 दिवसीय टट प्रोग्राम सिक्नु त मेरो लागि नयाँ कुरा हो नि त। र यो सिकिराख्दाखेरि आज 15 दिन आज ओजेटीमा म यसरी बोल्न पाउँदाखेरि म कति खुसी छु। मेरो अनुहारमा हजुरले खुसी देख्नु भएको छ नि, हो म यो मेरो खुसीको रहस्य जागरणलाई जान्छ। त्यसैले सर म्यामहरू हामी नयाँ कुरा सिक्नमा पनि अगाडि, यो नै खुसीको स्रोतहरू हो सर म्यामहरू। र खुसीको परिभाषा चाहिँ एकदमै व्यक्तिगत छ सर म्यामहरू। मैले जति यो गरेर खुसी हुन्छ भने पनि, त्यो गरेर खुसी हुन्छ भने पनि, कोही व्यक्तिलाई त हो टट प्रोग्राममा आएर यसरी बोल्नु सक्दाखेरि ऊ खुसी होला, तर कोही व्यक्तिलाई यही कुराले एकदम दुखी पनि बनाइसकेको हुन्छ होइन। कोही व्यक्तिलाई चाहिँ म यो पोजिसनमा पुग्दाखेरि खुसी हुन्छु भन्ने छ भने कोही व्यक्तिलाई त्यो पोजिसनमा पुग्दाखेरि खुसी नमिल्न पनि सक्छ सर म्यामहरू। त्यसैले यो खुसीको परिभाषा चाहिँ मैले ठ्याक्कै यो भन्न सक्दिनँ, यो व्यक्ति विशेष र समय विशेष अनुसार। मलाई जस्तो हिजोको समयमा मलाई त्यो कुरा पाउँदाखेरि खुसी लाग्थ्यो भने मलाई आज त्यो कुरा पाउँदाखेरि केही पनि मतलबै हुँदैन सर म्यामहरू। र यो व्यक्ति विशेष र समय विशेष पनि हुन्छ। र कसैको लागि परिवारसँग बिताएको समय खुसीको कारण हुन सक्छ भने कसैको लागि आफैसँग समय बिताउनु चाहिँ खुसीको कारण हुन्छ सर म्यामहरू। यसैले खुसी भनेको हामीले बाहिरी कुरामा होइन, व्यक्ति विशेषको भावना र सोचाइको स्वभावसँग जोडिएको हुन्छ। सर म्यामहरू, मैले यति कुरा राख्दै गर्दाखेरि हजुरहरूको मनमा केही जिज्ञासा आएको छ भने मलाई बताउनुहोस् है। र हजुरहरूको मनमा आए पनि नआए पनि मेरो मनमा एउटा आइसकेको छ। मैले जति बेला पनि मुस्कुराइराख्नुहोस्, मुस्कुराइराख्नुहोस्, मुस्कुराउने अभ्यास गर्नुहोस् भन्दाखेरि के हामी असान्दर्भिक अवस्थामा पनि मुस्कुराउने हो त? होइन सर म्यामहरू, हामीले मानवीय स्वभावलाई पनि ख्याल गर्नुपर्छ। कसैको शरीर यहाँ छोडेर गइरहेको छ भने हामी त्यहाँ गएर नमुस्कुराउँ, तर यो कुरा चाहिँ हामी बुझौँ, यो एउटा प्राकृतिक नियम हो। हामी एक्लै जन्म्यौँ, एक्लै जान्छौँ, यो एउटा प्राकृतिक नियम हो। यसमा हामीले आफूलाई सम्हाल्नलाई सक्नुपर्छ भन्ने कुराहरू हुन्छ सर म्यामहरू। यो खुसी भन्ने विषय एकदमै भारी छ, यसमा धेरै विषयहरू छन्, हामी अर्को सेसनमा फेरि जोडिनेछौँ। हस्, मेरो कुरा हजुरहरूले ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद रोजा म्याम, आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब यसपछिको कार्यक्रममा सञ्चालनको जिम्मेवारी लक्ष्मण जोशी सरलाई हस्तान्तरण गर्दै केही समयका लागि म यहाँहरू बीचबाट ओझेल पर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद पर्मिला गौतम म्याम। यो उद्घोषण जस्तो गरिमामय जिम्मेवारी मलाई सुम्पिनु भएकोमा पर्मिला म्यामलाई धेरै धेरै धन्यवाद। जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, पर्खन्न कसैलाई काल निष्ठुरी हाय यसै ननिदाऊ, रोप रोप ए बिउ सब अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई। नमस्कार सम्पूर्ण महानुभावहरू, म लक्ष्मण जोशी, मेरो जन्मघर बाजुरा, हाल भरतपुर महानगरपालिका 10 Chitwan, school of health science HA संकायको तेस्रो वर्षमा अध्ययनरत। आज हामी यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आयोजना गरेको भर्चुअल माध्यमबाट यहाँ टट प्रशिक्षणमा उपस्थित भएका छौँ। सम्पूर्ण कुराहरू हाम्रो पर्मिला गौतम म्यामले भनिसक्नु भएको छ, यसलाई मैले दोहोऱ्याउन आवश्यक ठानिनँ। अबको योभन्दा अगाडिको कार्यक्रमको प्रस्तुतिहरूलाई अगाडि बढाउनको लागि म उपस्थित भइसकेको छु। अब अगाडिको कार्यक्रमहरू अगाडि बढाउन गइरहेको छु। अबको प्रस्तुति राखिदिन हुनको लागि म पाल्पा जिल्ला जन्म घर भई हाल भक्त बालकोटमा बसोबास गर्नुहुने, लामो समयदेखि सहकारी क्षेत्रमा विभिन्न निकायमा सेवा गर्नुभएका पेसाले लेखा परीक्षक तथा प्रशिक्षक श्री नारायण प्रसाद शर्मा गैरीज्यूलाई आफ्नो वित्तीय व्यवस्थापन विषयमा आफ्नो प्रस्तुतिको लागि यहाँ निम्त्याउँछु। आउँदै हुनुहुन्छ श्री नारायण प्रसाद गैरीज्यू, उहाँलाई जोरदार तालीले स्वागत।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र लक्ष्मण जोशीज्यू। सफलता भाग्यले होइन, सफलता भाग्यले होइन, धीरताका साथ गरिएको परिश्रमको फल हो। सफलता भाग्यले होइन, यो त धीरताको साथ गरिएको परिश्रमको फल हो। स्वदेश तथा विदेशबाट यस कार्यक्रममा जोडिनुभएका महानुभावहरू सम्पूर्णमा सायंकालीन अभिवादन। जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्रालीका परिकल्पनाकार तथा यस संस्थाका अध्यक्ष हाम्रा संरक्षक श्रद्धेय डाक्टर ताराप्रसाद गिरीज्यू, कार्यक्रमका संयोजक वरिष्ठ प्रशिक्षक श्रद्धेय राजेश दाहालज्यू, वरिष्ठ प्रशिक्षक राधिका अधिकारीज्यू, वरिष्ठ प्रशिक्षक सन्तोष अधिकारीज्यू, स्वदेश तथा विदेशबाट यस कार्यक्रममा जोडिनुभएका मेरा अन्य विभिन्न मित्रहरू र यस कार्यक्रमलाई बडा महत्त्वको साथ आफ्नो समय दिएर हेरिराख्नुभएका मित्रहरूमा पुनः अभिवादन टक्राउन चाहन्छु। म नारायण प्रसाद शर्मा गैरे, मेरो जन्मस्थान पाल्पा भई हाल म सूर्यविनायक नगरपालिका वडा नम्बर 3 बालकोटमा बसोबास गरिरहेको छु र पेसाले म एक लेखा परीक्षक र विगत लामो समयदेखि सहकारी क्षेत्रमा सहकारी अभियानमा निरन्तर सेवा गर्दै नेपाल सरकारको सेवाबाट समेत निवृत्त भई हाल मुलुकका विभिन्न क्षेत्रमा रहेका सहकारी तथा अन्य विविध व्यवसायहरूलाई परामर्श तथा सल्लाह दिने कामहरू गर्दै आइरहेको छु। र यस क्रममा यो प्रस्तुतिलाई, मेरो आजको यो प्रस्तुतिलाई यहाँ प्रस्तुत गर्ने सुअवसर प्रदान गर्नुभएकोमा जागरण एकाडेमी सिङ्गो संस्था तथा आजको कार्यक्रमका आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आज म यहाँहरू समक्ष वित्तीय व्यवस्थापन विषयमा आफ्नो प्रस्तुति लिएर आएको छु र प्रस्तुतिका विषयमा यहाँ धेरै थुप्रै जिज्ञासाहरू हुन सक्छन्। ती जिज्ञासाहरूका बारेमा हामीले च्याट बक्सबाट पनि धेरै कुराहरू हामीले लिन सक्छौँ भने कार्यक्रमको समापन पश्चात पनि हामीले यस विषयमा व्यापक छलफल गरेर जान सक्छौँ। र यो मैले अगाडि सारेको जुन विषय छ वित्तीय व्यवस्थापनको विषय, वित्तीय व्यवस्थापन भनेर भन्नुपर्दा यो वित्तीय व्यवस्थापन यद्यपि यहाँहरू सबैलाई जानकारी भएकै कुरो हो, वित्तीय व्यवस्थापन भनेको के हो, वित्तीय भनेको के हो भन्ने कुराहरू। तथापि हामीले पछिल्लो दिनहरूमा हाम्रो दैनिक जीवनमा आफ्नो कमाई तथा स्रोतहरू र लगानीहरू समेतका उचित व्यवस्थापन गर्न नसक्दाखेरि अहिले जति पनि बजारमा सुनिएका छन् फाइनेन्सियल क्राइसिसका कुराहरू, कसैले ठगेर गएका कुराहरू र नाफा घाटाका कुराहरू, यावत कुराहरू हामीले सुनिरहेका छौँ नि, यी सबै कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त भनेर नै हामीले अहिले तत्काल विषय बन्न पुगेको छ। त्यसैले आज यहाँहरू समक्ष यो वित्तीय व्यवस्थापनको कुरोलाई लिएर मैले अगाडि बढ्ने जमर्को गरेको छु। र वित्तीय व्यवस्थापनका सवालमा अमेरिकाका एक लेखक जर्ज एस क्लासवेलले 1926मा समेत यसको व्यापक रूपमा चाहिँ यसको अवधारणाको बारेमा अगाडि सारिसक्नु भएको हामी समक्ष छर्लङ्ग हुन आउँछ। र अब यसलाई हाम्रो भाषामा भन्नुपर्दा वित्तीय व्यवस्थापन भनेको के हो त भनेर भन्नुपर्दा यो भनेको हामीले दिनानुदिन गर्ने कार्यक्रमहरूबाट प्राप्त हुने जति पनि आर्थिक स्रोत छ, अर्थात् प्राप्त भइरहेको जति पनि स्रोतहरू छ, त्यो स्रोतहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने र त्यसलाई समुचित व्यवस्था कसरी गर्ने र हामीले अन्ततोगत्वा हाम्रो जिन्दगीलाई कसरी सार्थक बनाउने, कसरी विकासोन्मुख बनाउने, कसरी ग्रोथ गर्ने र कसरी सम्पन्न बन्ने भन्ने बारेमै हामीले बुझ्नु जरुरी हुन्छ। र वित्तीय व्यवस्थापनका सवालमा भन्नुपर्दा यहाँ धेरै कुराहरू अगाडि सार्न सकिन्छ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो वित्तीय व्यवस्थापन। तथापि मैले यहाँहरूबाट केही जिज्ञासा लिन चाहन्छु कि वित्तीय व्यवस्थापन भन्ने के होला त? हो, यहाँहरूले मनमा लागे जस्तै, यहाँहरूले भन्नुभयो जस्तै वित्तीय व्यवस्थापन भनेको नै हामीले हाम्रो स्रोतको परिचालन गर्नु, यसको लागि आवश्यक लगानीका कार्यक्रमहरू अगाडि बढाउनु, यसका विभिन्न किसिमका जोखिमहरूको चाहिँ निर्धारण गर्नु र अन्ततोगत्वा हाम्रो जिन्दगीलाई चाहिँ एउटा सार्थक बनाउनु नै वित्तीय व्यवस्थापनको मूल मर्म हो भनेर यहाँ भन्न खोजिएको छ। र यहाँ यसरी पनि भनिएको छ कि वित्तीय व्यवस्थापन भनेको हाम्रा संसाधनहरूको प्रभावकारी र दुरुस्त प्रयोग गरेर आर्थिक लक्ष्य प्राप्त गर्ने प्रक्रिया नै हो भनेर चाहिँ वित्तीय व्यवस्थापनलाई यहाँ परिभाषा गर्न खोजिएको छ। अझै यसलाई भन्नुपर्दा यो त स्रोत र उपयोगको चाहिँ एउटा सम्मिश्रण हो भनेर समेत वित्तीय व्यवस्थापनका सवालमा स्पष्ट गर्न खोजिएको छ। र वित्तीय व्यवस्थापनका सवालमा यहाँ हामीले छलफल गर्दा कुन चाहिँ विषयमा चाहिँ बढी कुरो दिन्छौँ त भन्दा हामीसँग जे जति पनि स्रोतहरू छन्, हामी स्रोतहरू नभएका त कोही पनि छैनौँ, केही न केही हाम्रो कमाइहरू भइरहेको छ। तर हाम्रो चाहिँ स्रोतहरू कहाँ गइरहेको छ त भन्दा हाम्रो अत्यावश्यक कुरोहरूमा गइरहेको छ कि हाम्रो लग्जरीको कुरोहरूमा गइरहेको छ कि हाम्रो जीवनयापनको सवालमा हामीले लगाइरहेका छौँ कि हाम्रो जीवन सम्पन्न गर्ने कामको लागि परोपकार पुण्याय पापाय परपीडानाम भनेर हामीले जुन भन्छौँ नि, यसका निम्ति हामीले बचतको माध्यमबाट अरूलाई each for all, all for इचको चाहिँ अवधारणाहरूलाई चाहिँ अगाडि सारेर त्यसलाई चाहिँ निवेशको रूपमा समेत हामीले अगाडि सारेका छौँ अथवा चाहिँ उपयोग गरेका छौँ। यसरी स्रोतहरूको सही व्यवस्थापन गर्नु भनेको नै वित्तीय व्यवस्थापनको एउटा मूल मर्म हो, यसको चाहिँ उद्देश्य हो। र त्यसै गरी वित्तीय व्यवस्थापनका लागि हाम्रो मुख्य उद्देश्य भनेको यसको चाहिँ लाभ, यसको अधिकतम लाभहरू कसरी बनाउने, हाम्रो चाहिँ परिचालन यसलाई कसरी गर्ने भन्ने विषयमा नै यसको चाहिँ मुख्य कुराहरू हुन जान्छ। र अन्तमा आर्थिक जोखिम घटाएर हामीले सम्पन्न गराउने हुन्छ। र यहाँ भन्दै गर्दा नि स्रोतको सही व्यवस्थापनै भन्नुपर्दा हामीले स्रोतको व्यवस्थापन कसरी गर्ने भन्दा हामीले बचतको अवधारणालाई अगाडि सारेर हामीले गर्न सक्ने हुन्छौँ। र बचतको अवधारणालाई अगाडि सारेर गर्नुपर्दा हामीले आजसम्म सुन्ने गरेको जुन बचतको कुरोहरू छ, त्यो बचत भनेको के हुन् त नि भन्ने सवालमा समेत यहाँ वित्तीय व्यवस्थापनका लागि एउटा परिपूरक एउटा माध्यमको रूपमा चाहिँ हामीले लिन सक्छौँ। जस अन्तर्गत हामीले के गर्छौँ, वित्तीय व्यवस्थापनका कामहरू गर्छौँ। र वित्तीय व्यवस्थापन गर्दै गर्दा हामीले मुख्यतः के गर्छौँ, यसलाई बजेट बनाउने खालका कामहरू गर्छौँ। र जुन बजेट भनेको हामी सबैलाई थाहा छ कि यो भनेको आय र खर्चको सन्तुलन हो। हामी आगामी दिनहरूमा के गर्ने, अब के गर्ने, हाम्रो व्यवसायलाई कसरी चाहिँ सम्पन्न गर्ने भन्ने सवालमा समेत हामीले आफ्नो स्रोतलाई चाहिँ परिचालन गर्ने कामका लागि हामीले बजेट बनाउने कामहरू गर्दछौँ। र त्यस्तै गरी यो बजेटलाई हाम्रो कसरी चाहिँ परिपूर्ति गर्ने त, हाम्रा आवश्यकताहरू, हाम्रा कार्यक्रमहरूलाई हामीले कसरी चाहिँ परिपूर्ति गर्ने अथवा कसरी सफल बनाउने भन्ने सवालमा पुँजीलाई चाहिँ सही स्थानमा लगानी गरेर मात्रै हामीले यसबाट चाहिँ लाभ लिन सक्छौँ। र पुँजीलाई सही स्थानमा लगानी गर्नु भनेको के हुन्छ भन्दा हाम्रो पछिल्ला दिनहरूमा हाम्रा कतिपय सटरहरू बन्द भइरहेको हामीले देखिरहेका छौँ। पसलहरूमा हेऱ्यो भने अब यो सटर भाडामा छ, सटर भाडामा छ भनेर चाहिँ हामीले चाहिँ जति पनि भाडामा सटर छ भनेर सटरहरू चाहिँ सटडाउन भइरहेको देखिरहेका छौँ। त्यो भनेको के भन्दा हामीले चाहिँ पुँजीको चाहिँ सही व्यवस्थापन गर्ने नाममा अहिले पछिल्ला दिनहरूमा हरेक गतिविधिहरू भनेका भर्चुअल माध्यमहरूबाट हुने हुनाले उहाँहरूले के गरेको छ भन्दा अनलाइन बिजनेसहरू गरेको छ। त्यसपछि पुँजीलाई सही स्थानमा लगानी गर्ने कामका लागि उहाँहरूले बचतलाई मुख्य जोड दिएको छ। यसलाई चाहिँ वित्तीय रणनीतिको रूपमा चाहिँ बचतलाई जोड दिएको छ। र बचतै भन्नुपर्दा के त भनेर भन्दा हामीले आजसम्म बुझेको बचत भनेर भनेको हरेकले केही न केही आम्दानी त गर्नु नै रहेको हुन्छ, तथापि आम्दानी जतिबाट पनि हामीले सबै रकमहरू खर्च गर्दै गयौँ भने भोलि बिहान हाम्रो जीवन त मरेरै जाने हो। अब एउटा कथा छ, यावत जीवत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मिन् भूतस्य देहस्य पुनरागमनम कुत। कतिपयले यस्तो किसिमको नकारात्मक सोचहरू पनि राखेर जाने गरेको देखिन्छ कि जतिन्जेल हामी जिउने हो त मजाले पो जिउनुपर्छ हो, यतिसम्म मजाले कि ऋणै खोजेर किन नहोस् हामी घिउ पिउनुपर्छ भन्ने खालका चाहिँ अवधारणाहरू छन्। र के भनेको छ, भस्मिन् भूतस्य देहस्य पुनरागमनम कुत, यो पञ्चतत्त्वले बनेर को शरीर जुन हो नि त्यो त मरेरै जाने हो, फेरि फर्केर आउने त होइन। त्यसैले हामी यो खरानी बन्ने शरीरलाई मोज गर्नुपर्छ, मस्ती गर्नुपर्छ, यो ऋणै खोजेर भए पनि हामीले घिउ पिउनुपर्छ भन्ने खालको हाम्रो मानसिकताहरू बनेका छन्। त्यसो गर्यो भने आफू त गयो गयो साथीहरू, सर म्यामहरू, आफू त गयो गयो, तर आफ्ना भावी सन्ततिहरूलाई समेत उसले दुःख दिएर जाने हुन्छ। यहाँसम्म कि असाध्यै दुःख लाग्दो कुरो भन्नुपर्दा म एउटा सहकारी क्षेत्रको मान्छे भएको नाताले पनि हामी भन्ने गर्छौँ र असाध्यै कडा शब्दमा त्यो शब्द हुन जान्छ, यहाँहरूलाई अन्यथा हुने छैन। आफूले आफ्नो अन्त्येष्टिमा प्रयोग गर्ने सेतो कपडा समेत आफ्नो कमाइबाट किन्न सकियोस्, न कि आफ्नो परिवारलाई भार बोकाएर जान परेको होस्। यसरी हामीले भविष्यमा आइपर्ने घरजो टार्नको लागि मात्रै नभएर आफ्नो अन्त्येष्टि समेतको लागि हामीले हाम्रा जेनेरेसनहरूमा चाहिँ बोझ पार्ने मात्रै होइन कि उनीहरूलाई चाहिँ हामीले गरेको कमाइबाट केही न केही पुँजी चाहिँ हस्तान्तरण गरेर जान सकियोस्, उहाँहरूको जीवन सुखमय बनाउन सकियोस् भनेर भन्ने सवालका समेत हामीले बचतको अवधारणाहरू अगाडि सार्नुपर्ने हुन्छ। र बचत भनेको के त भन्दा हामी जति सुकै आम्दानी गरेको भए तापनि बचत त्यति सजिलो छैन साथीहरू। र बचतको लागि के गर्नुपर्छ त भन्दा हामीले अहिलेसम्म बुझेको बचत भनेको आम्दानी माइनस खर्च बराबर भनेर बचत भनेर भनिन्थ्यो भने त्यो नेभर सेभिङ, कहिले पनि बचतको सम्भावना छैन। यदि साँच्ची नै बचत गर्ने हो, एउटा चाहिँ भविष्यमा आफ्नो पुस्तान्तरण गर्ने हो, आफ्ना पुस्तालाई चाहिँ एउटा सुखी बनाउने हो, उनीहरूको सपना साकार गर्ने हो र उनीहरूको काँधमा ऋण बोकाएर जाने होइन भन्ने लाग्छ भने हाम्रो हरेक गतिविधिबाट प्राप्त हुने चाहिँ जुन स्रोतहरू छ, आर्थिक स्रोतहरू, त्यो स्रोतबाट त भनेको छ कि कम्तीमा 10% रकम हामीले बचत खातामा चाहिँ जम्मा गरेर, चाहे सेयरको रूपमा होस्, चाहे सहकारीहरू विभिन्न ठाउँमा चाहिँ सहकारीमा बचत खातामा जम्मा गरेर होस्, निक्षेपमा होइन है। यहाँनिर बचत र निक्षेपको कुरोहरू चाहिँ अलिकति फरक भइरहेको छ। जति पनि बजारमा हामीले हल्ला सुनिरहेका छौँ, यहाँ सहकारीले चाहिँ बचत खाइदियो, बचत खाइदियो भन्ने खालका हल्लाहरू बाहिर होइन सरहरू, सर म्यामहरू, यो बचत खाएको चाहिँ छैनन्। यहाँ निक्षेपहरू जो गैर कानुनी क्रियाकलापहरूबाट सङ्कलन भएका विभिन्न किसिमका चाहिँ निक्षेपहरू थिए, एफडीहरू थिए, तिनी रकमहरू दुरुपयोग भयो, विभिन्न ठाउँमा चाहिँ गलत ठाउँहरूमा चाहिँ लगाएको हुनाले उनीहरू चाहिँ दुरुपयोग हुन गएको र उनीहरू खाएको ठहरिएको। तपाईँले खाएको भनेर पनि म भन्न सक्दिनँ। म एउटा सहकारी क्षेत्रको मान्छे भएको नाताले पनि सबै अहिले जति पनि बजारमा हल्ला आइरहेको छ, बचत खाएर गयो, सहकारीकोले बचत खाएर गयो, सहकारीको बचत खाएर गयो, सदस्यको बचत खाएर गयो भनेर भनेको छ। त्यहाँ सदस्यको बचत होइन, त्यहाँ कुनै बचतकर्ता होइन, निक्षेपकर्ता, ग्राहकको निक्षेप चाहिँ दुरुपयोग भएको छ। यदि बचत भनेर भन्ने हो भने त्यो बचत भनेको बचत परिचालनको लागि एउटा चाहिँ छुट्टै बचत नीति तयार गरिएको हुन्छ, जसमा आफूले आर्जन गरेको आयबाट भविष्यमा आइपर्ने कर्जो टार्नको लागि आफ्नो सन्ततिमा समेत त्यो रकम सार्ने सवालमा र आफ्नो जीवनकालमा त्यसलाई उपभोग होइन सर म्यामहरू, यसलाई उपयोग गरेर आफ्नो जीवनस्तर बढाउने सवालमा गरिने रकमलाई बचत भनिन्छ, न कि दिनानुदिन दैनिक रूपमा चाहिँ हाम्रा कलेक्टर साथीहरू चाहिँ बजारमा गएर जम्मा गरिने रकम बचत होस् र ठुलो रकम हामीले चाहिँ फिक्स्ड डिपोजिटमा राखेको रकम बचत होस्, त्यो बचत होइन, त्यो भनेको निक्षेप हो। निक्षेप सधैँ उपभोग हो र बचत सधैँ उपयोग हो। त्यसैले हामीले बचत गर्नु पर्दाखेरि उपयोगको लागि हामीले चाहिँ जम्मा गर्ने हो भने भविष्यमा आइपर्ने कर्जो टार्न र आफ्नो अन्त्येष्टिमा समेत यसलाई चाहिँ उपयोगमा ल्याउने हो भने आफ्ना सन्ततिलाई चाहिँ हामीले सहारा दिने हो भनेर त्यो खालको सपना देखिने हो भने आम्दानी माइनस बचत बराबर खर्च गरेर हामीले जीवनलाई चाहिँ दैनिकी रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने मात्रै बचत सम्भव छ सर म्यामहरू। त्यस्तै गरी सङ्कलित बचतहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि अहिले पछिल्लो दिनहरूमा केही त बिग्रेको अवस्था त हामीले चाहिँ व्यवहारमा देख्दैछौँ, तथापि अब निवेशका सवालमा हामीले जति पनि हाम्रा कम्पनीहरू छन्, ब्याङ्कहरू छन् र हाम्रा हाइड्रो पावरहरू छन्, त्यस्तो किसिमको ठाउँहरूमा चाहिँ लगानी गरेर पनि हामीले प्रशस्त हामीले चाहिँ यो पेसिभ इन्कमहरू गर्न सक्छौँ र त्यो नै हाम्रो सुरक्षित रहन सक्छ। यो लगानी गरेको रकम चाहे घर जग्गामा लगानी गरेको होस्, चाहे हामीले चाहिँ सेयरमा लगानी गरेको होस्, यस्ता किसिमका रकमहरू, चाहे हामीले बिमाको रूपमा चाहिँ लगानी गरेको होस्, यस्ता किसिमका रकमहरू भनेका हामीले चाहे सहकारीमा चाहिँ बचत रूपमा लगानी गरेको होस् है, त्यसरी चाहिँ जम्मा गरेका पैसाहरू भनेका चाहिँ सुरक्षित हुन सक्छन्। त्यस्तै गरी अर्को के गर्नुपर्छ भन्दा हामीले सङ्कलित भएको जुन रकमलाई हामीले निवेश गरेका छौँ भने नि हामीले त्यो रकमलाई चाहिँ ऋणको रूपमा चाहिँ उपभोग पनि गर्न सक्ने हुन्छ। उपभोग गर्दै गर्दा त्योलाई ऋणको रूपमा उपभोग गर्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दा कम्तीमा ऋणका आफ्ना चाहिँ नीतिहरू बनाएर आफ्ना सदस्यहरूको बिचमा सुरक्षित धितोमा र सबल कामका लागि अब उचित एउटा परियोजना चाहिँ लिएर अनि मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ ऋण व्यवस्थापन गर्न सक्ने पर्ने हुन्छ। कुनै पनि संस्थाहरूले हाल अहिले देखिएको छ नि, अब यसरी चाहिँ सहकारीबाट पैसा लिनुभयो तर अनि उहाँले चाहिँ घर जग्गामा लगाउनु भएको थियो, के गर्ने, खाएको त होइन नि, अनि तिर्न सकेन। अहिले त बजारमा यो घर जग्गाको चाहिँ कारोबार छैन, जग्गाको कारोबार छैन, अब के गर्ने त? उसलाई चाहिँ अब निचोर्यो भने कुन्नी के हुन्छ, काट्यो भने रगत आउँछ, मर्छ, अनि कसरी लिने भन्ने यावत कुराहरू हाम्रो व्यावहारिक कुराहरू छन् नि, त्यो वास्तवमा चाहिँ सही हुन्। के भन्दा त्यसको चाहिँ उचित व्यवस्थापन गर्न नसक्दा हाम्रो रेसियो के थियो, हामीले कुन सीमासम्म लगानी गर्न सक्थ्यौँ भन्ने कुराहरू चाहिँ नबुझिकन उहाँहरूले हचुवाको भरमा ऋण लगानी गर्दै गर्दा केही यस्ता किसिमका उदाहरणहरू छन्। त्यस्ता उदाहरणहरू यहाँ चाहिँ पेस गर्न त उपयुक्त छैन, तथापि त्यो गलत तरिकाले लगानी गरेको कारणले मात्रै हाम्रा चाहिँ ऋणहरू डुबेर हाम्रा बचतकर्ताहरूको बचत चाहिँ फिर्ता गर्न नसकेको अवस्थाहरू चाहिँ जगजाहेर नै छ। यो चाहिँ साँचो हो। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण कुरो के रहेछ भन्दा वित्तीय पूर्वानुमान र अनुगमनका कुराहरू पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। हामीले अनगोइङ प्रोसेसहरू के छ त, यसको चाहिँ यो कम्पनीको यो प्रोजेक्टको भावी अवस्था के छ, मार्केटको अवस्था के छ भन्ने सवालमा समेत कुरो बुझेर अलिकता अध्ययन गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले यसलाई वित्तीय रणनीतिहरूलाई चाहिँ अवलम्बन गर्न सक्छौँ। यहाँ एउटा कथाको रूपमा चाहिँ मैले जोड्न चाहेँ, एउटा आमा र छोरीको कथा चाहिँ यहाँ जगजाहेर छ। यहाँ आमा र छोरीको कथाहरूमा के छ भन्दा एउटा अल्छी छोरी हुनुहुँदो रहेछ। अल्छी छोरीले साउन महिनामा चाहिँ त्यो रोपिरहेको त्यो कोदोलाई गोड्ने क्रममा म मरि के अरे म पहिला गइहाल्छु अनि आमा मरिजान्छन्, यो कसको लागि हो र भनेर उहाँले चाहिँ के गर्यो, त्यो कोदो गोडेन रहेछ के। अनि पछि त के भएछ कि उहाँ अलिकता वयस्क हुँदै जाँदाखेरि पनि उहाँले कसैले लगेनछ, ती बिचरा छोरी चाहिँलाई कसैले बिहे पनि गरेनछ र आमा पनि मर्नु भएनछ। अब आमा पनि जिउँदैछ, उसलाई पनि बिहे गरेन भने त खानु त पर्यो नि। अनि त्यसैले के गर्यो भने ऊ चाहिँ भोकभोकै बस्नु परेको अवस्थाहरू थियो। अब त्यसो नगरिकन हामीले each for all, all for each, अर्थात् परोपकार पुण्याय पापाय परपीडनाको हामीले भावना लिएका छौँ भने यसको लागि समेत बचत गरेर त्यसलाई सही ठाउँमा चाहिँ हामीले निवेश गरेर त्यसलाई चाहिँ आफ्नो व्यवसायलाई समुन्नत बनाउनुको लागि ऋण व्यवस्थापन गरेर, ऋण लगानी गरेर, त्यसबाट आर्जन गरेर त्यो रकमबाट आफ्ना सदस्यहरू, आफ्ना जम्मा गर्ने चाहिँ बचतकर्ताहरू, आफ्ना ग्राहकहरूलाई चाहिँ उनीहरूलाई सन्तुष्टि बनाउँदै हामीले वित्तीय पूर्वानुमान गर्दै र त्यसको अनुमान गर्दै अगाडि बढ्न सक्यौँ भने वित्तीय रणनीतिहरू चाहिँ गरेको ठहर्छ भन्ने कुराहरू यहाँ भन्न खोजेको छ। त्यस्तै गरी अब यहाँ विभिन्न किसिमका चाहिँ हाम्रो रकमको कुरोहरू गर्दै गर्दाखेरि वित्तीय जोखिमका कुराहरू पनि हुन सक्छन् र यसको चाहिँ नियन्त्रणका लागि हामीले धेरै कुराहरू अपनाउनु पर्ने हुन्छ। ती अपनाउनु पर्ने कुराहरू चाहिँ के हुन्छन् भन्दाखेरि सबभन्दा पहिला यसलाई चाहिँ विविधीकरण अन्तर्गत हामीले चाहिँ लानुपर्ने हुन्छ हाम्रा वित्तीय गतिविधिलाई, जसले वित्तीय जोखिमलाई कम गर्नको लागि विभिन्न क्षेत्रमा लगानी गर्ने खालका कुराहरू त अघि नै गरी पनि सकियो र त्यति मात्रै गरेर हुँदैन, कस्तो ठाउँमा लगानी गर्ने त नि भनेर भन्दै गर्दाखेरि यसको उचित व्यवस्थापन, बिमा, हरेक गतिविधिहरूको बिमा, अहिले बिमा कम्पनीहरू जति पनि खुलिरहेका छन्, यी हाम्रा हरेक अब बिमाहरू, हाम्रा जीवित, निर्जीव र जीवित जीवन बिमा, यस्ता खालका चाहिँ बिमाहरू हाम्रो बिचमा चाहिँ बिमा कार्यक्रमहरू छन्। र बिमा भन्ने बित्तिकै मान्छेहरूलाई बिमा होस् कि सहकारीका कुराहरू होस् कि यो कुरो गऱ्यो भने मान्छेलाई चाहिँ झर्को लाग्छ सुरु सुरुमा। र यथार्थमा के भने नि बिमाले कसैको पैसा अहिलेसम्म खाइदिएको त अवस्था त छैन। त के भन्दा नि उसको कारोबारको परिचालन अब कसरी भइरहेको छ, उसको चाहिँ क्यास फ्लो कसरी भइरहेछ, त्यसको आधारमा उसले कति रिटर्न दिन सक्यो आफ्नो ठाउँमा छ, होइन भने 100% चाहिँ बिमाले खाएको अवस्था त छैन। अब सहकारी जो शुद्ध सहकारी छन्, समुदायमा आधारित भएर रहेका सहकारीहरू, अब समुदायमा आधारित भन्दैमा हामीले के भन्नु हुँदैन भन्दा नि हामीले कुनै रिमोटमा गाउँमा मात्रै सञ्चालन भएकोलाई समुदाय भन्न मिल्दैन। काठमाडौँ उपत्यका होस्, धरान होस्, तपाईँको झापा होस्, विराटनगर वीरगञ्ज होस्, भैरवा पोखरा होस्, महेन्द्रनगर धनगढी होस्, चाहे ठुला सहरमा अरू किन नहोस्, त्यस्ता ठाउँहरूमा पनि एउटा सामुदायिक भावना बोकेर हामीले सञ्चालन गरेको छ भने त्यसलाई एउटा समुदायमा आधारित भनेर भन्न सकिन्छ। अब त्यस्ता ठाउँहरूमा लगानी गरेको खण्डमा यसलाई चाहिँ हामीले जोखिमलाई कम गर्न पनि सक्छौँ र त्यो लगानी गरेका रकमहरूलाई पनि हामीले सम्बन्धित निकायमा चाहिँ बिमा गरिएको खण्डमा अहिले त सरकारले पनि विभिन्न यो कर्जा को लागि चाहिँ हामीले चाहिँ बिमाको व्यवस्थाहरू गरेको छ, कर्जा जोखिम व्यवस्थाका कुराहरू गरेको छ। त्यसरी गऱ्यो भने सुरक्षित हुन सक्छ भन्ने यहाँ भन्न खोजिएको छ। र त्यसका लागि हामीले वित्तीय व्यवस्थापनका लागि हामीले विभिन्न किसिमका चाहिँ अहिले पछिल्ला दिनहरूमा ब्याङ्कमा लाइन लगाइराख्नुपर्ने अवस्थाहरू पनि छैन। सर म्यामहरू, हामीले विभिन्न किसिमका चाहिँ वित्तीय उपकरणहरू, आधुनिक उपकरणहरू चाहिँ हाम्रो बिचमा चाहिँ आइसकेको छ, जस अन्तर्गत मोबाइल ब्याङ्किङहरू हाम्रो घर घरमा आइपुगेको छ। हाम्रो मोबाइल प्रत्येकमा को साथमा चाहिँ भएको मोबाइलबाट नै हामीले कारोबार गर्न सक्छौँ। तर नझुक्किनु होला, मोबाइलबाटै कारोबार गर्दा पनि मैले आफूले आफूलाई त भन्न मिल्दैन, म समेत ह्याकमा परेको छु। त्यसैले गर्दा बडा सुरक्षित भएर मात्रै मोबाइल ब्याङ्किङको कारोबार गर्नुहोला। मैले यहाँबाट चाहिँ यो कुरो भन्न चाहेँ होसियारीपूर्वक। र विभिन्न किसिमका चाहिँ एटिएम कार्डहरू भए, यस्ता किसिमका चाहिँ हाम्रो चलेका छन्, डिजिटल ब्याङ्कहरू हाम्रो बिचमा चाहिँ रहेका छन्, मोबाइल एप्सहरू रहेका छन्। तर सुरक्षित तरिकाले मोबाइल एप्समा पनि सुरक्षित तरिकाले मात्रै कारोबार गर्नुपर्ने रहेछ। यहाँ कसैले चाहिँ हाम्रो तपाईँको चाहिँ ओटिपी के हो, पासवर्ड के हो, तपाईँको युजर नेम के हो, या तपाईँको ब्यालेन्स कति छ, यावत कुराहरू सोध्दै गर्दाखेरि विभिन्न किसिमको ह्याकहरू भइरहेको चाहिँ घटनाहरू हाम्रोमा आएको छ। अब मैले भन्नु हुँदैन, आफू ठगिएको म आफै पनि ठगिएको छु। मैले वित्तीय व्यवस्थापनका सवालमा चाहिँ यहाँहरू समक्ष भन्ने जमर्को गरिरहने मान्छे पनि यो चाहिँ पछिल्ला दिनहरूमा चाहिँ यो आधुनिक ब्याङ्किङ प्रणालीहरूबाट ठगिन पुगेको अवस्थाहरू छ। त्यसैले बडा सुरक्षित भएर ब्याङ्किङ उपकरणहरू, मोबाइल एप्सहरूलाई चाहिँ सञ्चालन गरेर अगाडि बढ्न सकेको खण्डमा हामीले अत्याधुनिक आधुनिक वित्तीय उपकरणहरूलाई चाहिँ सही सदुपयोग गर्दै हामीले वित्तीय व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा हामीले गर्न सकिन्छ। अब यस्तै गरी अब विदेशहरूमा चाहिँ क्रिप्टो करेन्सी र बिटकोइन जस्ता सिंहका कार्यक्रमहरू चलाएका छन्। यहाँ पनि कता कता यहाँ नेपालमा पनि आएको कुरोहरू छ। यसलाई सरकारले चाहिँ त्यति चाहिँ महत्त्व दिइरहेको अवस्था त देखिँदैन। तथापि यस्ता किसिमका पनि वित्तीय व्यवस्थापनको लागि एउटा महत्त्वपूर्ण उपकरणहरूको रूपमा रहनेछन्। यसरी वित्तीय व्यवस्थापन गर्नको लागि हाम्रो मुख्य कुरो त के रहेछ त भन्दाखेरि हाम्रो जति पनि आम्दानी छ, चाहे व्यक्तिको होस् चाहे संस्थाको होस्, ती आम्दानी पहिला आम्दानी जुटाउने कुराहरू भए, त्यसलाई चाहिँ उपयोगका लागि हामीले विभिन्न ठाउँहरूमा चाहिँ निवेश गर्ने खालका कुराहरू भए, लगानी गर्ने कुराहरू भए, त्यसपछि आएर हामीले विभिन्न ठाउँमा चाहिँ ऋणको रूपमा चाहिँ लगानी गर्ने कुराहरू भए र त्यसलाई चाहिँ राम्रो अनुगमन गरेर त्यसको सदुपयोग होस्, सुरक्षित होस् भन्ने गर्नुपर्ने हुन्छ। र अन्तमा हामी सबैको मुख्य उद्देश्य भनेको नि हाम्रो चाहिँ समृद्धिमा पुर्याउनु नै यो वित्तीय व्यवस्थापनको लक्ष्य रहेको छ। हाम्रो मुख्य कुरो भनेको अन्तिममा समृद्धि बिना हाम्रो सम्भव छैन, हामी आर्थिक समृद्धि हुनै पर्ने हुन्छ। त्यसैले वित्तीय व्यवस्थापनको प्रमुख उद्देश्य भनेको, प्रमुख लक्ष्य भनेको हाम्रो वित्तीय सम्पन्नता नै हो भन्ने कुराहरू यहाँ राख्दै मैले आफ्नो प्रस्तुतिमा केही कुराहरू छुटेको भए यहाँहरूबाट मैले चाहिँ फिडब्याक पाउने मैले विश्वास लिँदै यसका लागि सही निर्णय र समर्पण हामीले वित्तीय व्यवस्थापनको लागि गर्नुपर्ने कुराहरू पनि मैले बताइसकेँ र हाम्रो जीवन सदैव समुन्नत होस्, हामी यसै गरी चाहिँ हाँसेर बाँच्न सकौँ भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दै यहाँहरूका केही थप जिज्ञासाहरू छन् भने यस प्रस्तुतिका क्रममा यहाँहरूबाट च्याट बक्समा होस् अर्थात् हामीले यहाँहरूले चाहिँ आफ्नो माइकलाई अन गरेर भए पनि हामी छलफलमा चाहिँ सहभागी हुन सक्छौँ र छलफल गरेर हामी के कसरी हुन्छ हामी समुन्नत बन्ने भन्ने सवालमा चाहिँ हामी अगाडि बढ्न सकौँ भन्ने नै हाम्रो धारणा रहेको छ। र यति भन्दै यहाँहरूको कुनै जिज्ञासा भएमा थप हामीले छलफल गर्नेछौँ समेत भन्दै मेरो ठेगाना, मेरो परिचय यस प्रकार यहाँहरू समक्ष प्रस्तुत गर्दै आफ्नो प्रस्तुतिलाई यही बिट मार्ने अनुमति चाहन्छु र आगामी प्रस्तुतिहरूलाई, अरू प्रस्तुतिहरूका लागि म चाहिँ सँगसँगै रहने बाचाका साथ यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। र यो प्रस्तुति गर्ने कामका लागि मलाई जुन एउटा अवसर दिनुभयो त्यो अवसरको निम्ति जागरण एकाडेमी तथा रिट्रिट सेन्टर र आजको आयोजकलाई समेत म धन्यवाद दिँदै उहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा लिने अनुमति चाहन्छु। बिदा लिँदैछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नारायण प्रसाद गैरी शर्मा सर, यहाँको महत्त्वपूर्ण सेसनको लागि। हुन त हामी सबैले कमाउँछौँ र त्यही कमाएको कुराहरू चाहिँ व्यवस्थापन गर्न नसक्दा हामीले धेरै समस्याहरू भोग्ने गरेका छौँ। उहाँले एकदमै प्रभावकारी ढङ्गले आफ्नो प्रस्तुति राखेर जानुभएको छ। वित्तीय व्यवस्थापन नहुँदाखेरि हामीले थुप्रै जीवनमा कठिनाइहरू उपभोग गर्नुपर्ने हुन्छ। उहाँले आफ्नो सेसनमा वित्तीय व्यवस्थापन अन्तर्गत वित्तीय रणनीतिहरू अनि ऋण व्यवस्थापन, वित्तीय व्यवस्थापन अनि वित्तीय अनुगमन तथा यो आधुनिक विद्युतीय उपकरणहरूलाई कसरी व्यवस्थित तरिकाले प्रयोग गरेर हामीले यो वित्तीय व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू जानकारी गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछिको प्रस्तुतिको लागि आफ्नो प्रस्तुति राख्नको लागि आउँदै हुनुहुन्छ मेचीनगर नगरपालिका 10 धुलाबारी झापा निवासी, पेसाले एक स्वास्थ्यकर्मी तथा मनोविमर्शकर्ता पर्मिला गौतम म्याम। यसपछिको प्रस्तुति हाम्रो तनाव व्यवस्थापन विषयमा आफ्नो प्रस्तुति राखिदिनको लागि पर्मिला गौतम म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय लक्ष्मण जोशी सर। मेरो विचार अति स्पष्टसँग परिभाषित छैन, तर म त्यसतर्फ केही उज्यालो देख्छु। यहाँ उपस्थित आदरणीय विद्वान मित्रहरू, आज म तनाव व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा उपस्थित भइसकेकी छु। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत नमस्कार गर्दछु। नमस्कार। आज हाम्रो बसाई र छलफल तनाव एवं तनावको व्यवस्थापनमा केन्द्रित रहनेछौँ। तनाव व्यवस्थापन गर्नुभन्दा अगाडि तनाव के हो त भनेर हामीले जान्नुपर्छ। यो जानिरहेको कुरा पनि हो। दिमागी दबावको अवस्था हो, अर्थात् दिमागमा आघातको अवस्था नै के हो त? तनाव हो।
जब मानिसमा एकै समयमा एक भन्दा धेरै समस्याहरू सिर्जना हुन्छन्, हेर्नुहोस् है, यहाँ चित्रमा पनि देखाएको छ, हजुरहरूले हेर्नुहोला। यसमा चाहिँ कसैलाई धेरै कामको बोझ हुन्छ, कसैलाई थकान हुन्छ, कुनै कारणले रिस वा झगडाको वातावरण बन्छ, प्रयास विफल हुन्छ, मानिस कुनै कुरामा असफल बन्छ, तब यहाँ हेर्नुहोस् है, तनाव सिर्जना हुन्छ। तनावको अर्को महत्त्वपूर्ण कुरा के छ भने तनाव जीवनको अनिवार्य शर्त पनि हो। अर्थात् तनाव रहित कोही पनि हुँदैन। हामी उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हामी सबैलाई तनाव हुन्छ। तनाव चाहिँ अनिवार्य शर्त पनि हो। यो चाहिँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। अब हेर्नुहोस्, सकारात्मक एवं नकारात्मक दुवै किसिमका तनावहरू हामीमा हुन्छ भने सकारात्मक तनावले चाहिँ के गर्छ त? जीवनमा केही गरौँ गरौँ लाग्छ, केही भनौँ भनौँ लाग्छ, कसैलाई प्रगति पथमा लम्किन सहयोग गर्छ र ऊ लक्ष्य प्राप्ति पनि हुन्छ। तनाव त सबैलाई हुने नै गर्छ। अब सकारात्मक तनावले हामीहरूलाई प्रगति गर्छ भने नकारात्मक तनावले चाहिँ हामीहरूलाई के गर्छ भन्दाखेरि रिस, ईर्ष्या, द्वन्द्व, अनिन्द्रा, छटपट, अरुचि, एकोहोरोपन र उदासीनता, उदास भएर बस्ने, हैन, धेरै जस्ता समस्याहरू निम्त्याउँछ र धेरै लामो तनावले अनेक समस्याहरूलाई सिर्जना गरेर रोग पनि निम्त्याउँछ है। धेरैलाई यो रोग पनि हुन्छ। अब तनाव हामीले व्यवस्थापन चाहिँ अब कसरी गर्ने? यी त भए हामीले तनाव सकारात्मक हुन्छन्, नकारात्मक हुन्छन् भन्ने कुरा। अब तनाव व्यवस्थापन गर्नु अगाडि तनावका लक्षणहरू पनि अलिकति म भन्दैछु। कसैलाई मांसपेशी दुख्ने हुन्छ, कसैलाई एकैचोटि टाउको दुख्ने हुन्छ, शरीर दुख्ने हुन्छ, पाचन प्रणालीमा समस्या हुने हुन्छ, हैन, मानसिक समस्या हुन्छ, व्यवहारगत समस्याहरू हुन्छ। यी त भए शरीरका लक्षण र चिन्हहरू। अब मानिसका लक्षण र चिन्हहरूमा चाहिँ के हुन्छ? मानसिक लक्षण र चिन्हहरूमा एकाग्रताको समस्या, निर्णय लिनको लागि समस्या, सबै कुराले अभिभूत, बिर्सिने बानी, यी चाहिँ मानसिक लक्षणहरू हुन्। अब व्यवहारगत परिवर्तनहरू पनि हुन्छ। कसैलाई एक्लै बस्न मन लाग्छ, छुट्टै साथीसँग बस्न मन लाग्दैन, कोही नभएको ठाउँमा सुनसानमा बस्न मन लाग्छ, सानो सानो कुरामा झन्झट आउँछ, झर्कने हुन्छ, कोही धेरै खाने हुन्छ, कोही धेरै सुत्ने हुन्छ, कसैले धुम्रपान ज्यादा गर्नुहुन्छ। अब यसका असरहरू चाहिँ मानसिक, शारीरिक, भावनात्मक नै हुन्छन्। शरीरमा टाउको दुख्ने समस्या हुन्छ, मांसपेशी दुख्ने समस्या हुन्छ। मानसिक असरमा चाहिँ चिन्ता, डर, निराशा, आत्महत्याका विचार आउँछन् र स्मरण शक्तिमा पनि कमी आउँछ, मानसिक असर। अब यसलाई हामीले भावनात्मक असर पनि अलिकति बुझ्नुपर्छ। रिस, चिडचिडापन, उदासीनता, निराश र एक्लोपन महसुस हुने दैनिक जीवनमा पर्ने समस्याहरू हुन्छन्। अब तनाव व्यवस्थापन, हामीले तनाव व्यवस्थापन गरेनौँ भने हामीलाई यस्ता सोचहरू आइरहन्छन्। तनाव व्यवस्थापन गर्नलाई कहिले सृजनात्मक काम गर्नु पर्यो, कहिले रचनात्मक काम गर्नु पर्यो। व्यक्तिको शारीरिक मानसिक सन्तुलन कायम राख्न कामलाई तनाव व्यवस्थापन भनिन्छ।
हैन। हामीले तनाव व्यवस्थापन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले मानिसलाई सृजनात्मक एवं रचनात्मक बनाई व्यक्तिको शारीरिक मानसिक सन्तुलन कायम राख्न कामलाई चाहिँ तनाव व्यवस्थापन भनिन्छ, हैन। अब यसका फाइदाहरू पनि धेरै छन्। शारीरिक स्वास्थ्यमा सुधार आउँछ तनाव व्यवस्थापन गर्यो भने, रोग प्रतिरोधात्मक क्षमताहरू बलियो हुन्छन्, मानिसलाई स्वास्थ्य राख्न मद्दत गर्छ, पाचन प्रणालीलाई ठिक राख्छ, कन्स्टिपेसन हुँदैन, कसैलाई डायरिया भइरहने त्यो पनि हुँदैन, मधुमेह रोग, रक्तचाप, मुटु रोगका जोखिमहरू पनि हुँदैन, मानसिक स्वास्थ्यहरू सुधार हुन्छन्, मानिसलाई सकारात्मक सोच आउँछ, खुसी हुन्छ, उत्साह हुन्छ यो तनाव व्यवस्थापन गर्यो भने। काम गर्ने क्षमता बढाउँछ, मस्त सुत्नु निन्द्रा पर्नुहुन्छ, भावनात्मक सम्बन्ध पनि सबैसँग राम्रो हुन्छ। हेर्नुहोस्, तनाव व्यवस्थापन गर्यो भने। अब मैले चाहिँ हजुरहरूलाई तनाव व्यवस्थापनका तरिका सिकाउन गइरहेको छु। अब यो हामी सबैले गरेका छौँ, गरिरहेका पनि छौँ, तर त्यो व्यवस्थापन हामीले गर्नु जरुरी छ। तनाव व्यवस्थापनका तरिका। तनावले मानसिक स्वास्थ्यसँगै शारीरिक स्वास्थ्यमा पनि निकै असर, समयमा तनाव व्यवस्थापन नगर्ने हाम्रो दैनिक जीवनमा धेरै असर आउन सक्छ। तनाव व्यवस्थापनका केही तरिका निम्न छन् है। अब ध्यान, योग, व्यायाम गर्नुहोस्। म अलिकति अब हजुरहरूलाई मैले यहाँ तनाव व्यवस्थापन विषयमा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा प्रवेश गरिरहँदा हजुरहरूलाई बोलिरहँदा महसुस भयो, अलिकति आलस्य जिउमा आइराख्यो भने हजुरहरूले चाहिँ एउटा हामी एक्सर्साइज गरौँ। एक्सर्साइजबाट हामीले चाहिँ तनाव व्यवस्थापन गर्न सकिन्छ। हजुरहरूले मैले भने जस्तो गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। लामो सास फेर्नुहोस्, आनन्दले बस्नुहोस् सबैजना। हात सिधा राख्नुहोस्, छातीलाई अगाडि राख्नुहोस्, शरीरलाई सिधा पार्नुहोस्, खुट्टालाई भुइँमा छुवाउनुहोस्। अहिले भर्चुअलमा छौँ, खाटमा अथवा आफू बसेको ठाउँमा सहज पोजिसनमा बस्नुहोस्। अब तपाईँहरू आँखालाई चिम्म गर्नुहोस्, लामो श्वास प्रश्वास लिनुहोस्, भित्र तल खुट्टाबाट श्वास लिँदै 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 हजुरहरूले खुट्टाको बुढी औँलाको टुप्पासम्म श्वास प्रश्वासमा ध्यान दिनुहोस्, यो चित्रमा देखाए जस्तै। र फेरि हजुरहरूले बाहिर पनि भित्रैबाट लामो श्वास प्रश्वास लिनुहोस्। यो एक्सर्साइज 3 पटकसम्म गर्नुहोस्। तपाईँहरूलाई अहिले बसाइको दौरानमा पनि हजुरहरूलाई आनन्द महसुस हुनेछ। अब हामीले ध्यान, योग, व्यायाम गर्दाखेरि अब मैले हजुरहरूलाई 3 पटक गराएँ, हजुरहरूलाई धन्यवाद। र अब मैले ध्यान, योग, व्यायाम गर्नुहोस्। हजुरहरूले ध्यान एकाग्र मनलाई एउटा मन्त्र जपेर ध्यान योग गर्नुहोस्, व्यायाम गर्नुहोस्, बिहान एक्सर्साइज गर्नुहोस्, अफिसबाट आएर एक्सर्साइज बेलुका गर्नुहोस्, हिँडडुल गर्नुहोस्, खाना खाएपछि कसैले हिँड्नुहोस्, व्यायाम गर्नुहोस्, शरीरका गतिविधिहरूलाई चलायमान बनाउनुहोस्। जो मांसपेशी दुखेको, थकान महसुस आउने, त्यसले नेगेटिभ भाइब्रेसन दिने कुरा चाहिँ ध्यान, योग र व्यायामले चाहिँ कम गर्दछ र ध्यान, योग, व्यायाम गर्नुहोस्। कृतज्ञ हुनुहोस्। हजुरहरूले कसैले हजुरलाई सहयोग गरेको छ भने धन्यवाद दिनुहोस्, आफूले पनि धन्यवाद लिनुहोस्, अरूले धन्यवाद दिँदा हवस् धन्यवाद भन्नुहोस्, कृतज्ञ रहनुहोस्। यसले पनि हामीमा आउने नेगेटिभ भाइब्रेसनहरू चाहिँ व्यवस्थापन गर्छ, तनावलाई व्यवस्थापन गर्छ। कृतज्ञ हुनुहोस्। सन्तुलित आहार प्रयोग गर्नुहोस्। सन्तुलित भोजनले मानिसलाई पाचन प्रणाली ठिक गर्छ। खानालाई ब्यालेन्स डाइट मिलाएर खाएमा शरीरमा थकान आउने, चिडचिडाहटपन आउने, अल्छी लाग्ने त्यो पनलाई चाहिँ घटाउँदै जान्छ र तनावलाई व्यवस्थापन गर्दछ सन्तुलित आहारले। तपाईहरूले सन्तुलित आहार चाहिँ प्रयोग गर्नुहोस्, टाइमले खानुहोस्, टाइम मिलाएर बिहान, दिउँसो, बेलुका र राति तपाईहरूले 4 पटक खाना खानुहोस्। अपच खानेकुरा नखानुहोस्। अपच खायो भने पनि पाचन प्रणालीमा समस्या आउने, हजुरहरूलाई बस्न अप्ठ्यारो हुने, मुटु ढुकढुक हुने यस्ता समस्या हुन्छ। बाहिरको खानेकुराहरू नखानुहोस्। फलफुल रेसादार खानेकुरा खानुहोस्, माछा मासुको प्रयोग गर्नुहोस्, कार्बोहाइड्रेट धेरै नखानुहोस्, फ्याट धेरै नखानुहोस्। सन्तुलित आहारले पनि तनावलाई व्यवस्थापन गर्छ, हाम्रो शरीरलाई ऊर्जा दिन्छ, हँसमुख बनाउँछ, हामीहरूलाई सकारात्मक सोच आउँछ। त्यसैले सन्तुलित आहार पनि लिनुहोस्। सामाजिक बन्नुहोस्। समाजका हरेक गतिविधिमा आफ्नो पनि संलग्न रहोस् भनेर हजुरहरूले सकारात्मक सोच्नुहोस्। समाजमा मान्छेसँग आदान प्रदान भयो भने, हामीहरूलाई नेगेटिभ सोचाइ भयो भने त्यसलाई सकारात्मक ऊर्जा दिन्छ, सामाजिक बन्न उत्प्रेरित हुन्छ। समाजमा भएका गतिविधिहरूलाई हामीहरूले सहयोग गऱ्यौँ भने समाजमा बन्ने कामहरू अझ राम्ररी बन्न सहयोग गर्छ। त्यसैले सामाजिक बनौँ। समाजले मलाई यसो नराम्रो पो भनौँ कि भनौँ भने हामीलाई तनाव धेरै सिर्जना हुन्छ। सोच्न पनि हामी नकारात्मक सोच्छौँ। कोहीसँग बोलेन भने ओहो यो त ठुस्स परेर हिँडेछ भनेर आफ्नो मुखबाट नराम्रो बोली सुनिन्छ। तर हामी सामाजिक गतिविधिहरूमा संलग्न भयौँ भने हामी सकारात्मक सोच्छौँ, त्यसले तनावलाई घटाउँछ। सामाजिक बन्नुहोस्। श्वास फेर्ने तरिका, मैले अघि हजुरहरूलाई श्वास फेर्ने तरिका सिकाएँ। हजुरहरूलाई धेरै कुरा एकैचोटि आयो र दिमागमा आघात परे जस्तो भयो भने श्वास फेर्ने तरिका यो जहीँ पनि गर्न सक्नुहुन्छ। श्वास फेर्ने तरिका, श्वास प्रश्वास, डिप ब्रिदिङ एक्सर्साइज भन्छ, त्यो एक्सर्साइज चाहिँ तपाईँहरूले गर्नुहोस्। एकान्तमा गएर पनि गर्न सक्नुहुन्छ, अफिसमा बसेको बेला पनि आफूले एक्लै पनि गर्न सक्नुहुन्छ। यो धेरै भिडमा भयो भने यसो कोल्टी लागेर पनि श्वास प्रश्वासको एक्सर्साइज गर्नुभयो भने चाहिँ यसले तनावलाई घटाउँछ। कल्पना गर्नुहोस्, चित्र बनाउनुहोस्। चित्रहरू बनाउने कल्पना गरेर। अब हामीले कस्तो कल्पना गर्ने चित्र, अब त्यो हामीलाई जो कि आनन्द महसुस हो। कसैले केही भनिहालो, कसैले चाहिँ दुःख दिइहालो, कसैको हामीले केही गरिरहँदाखेरि मनमा अनेक प्रकारका नकारात्मक भाइब्सहरू आयो भने चाहिँ ठक्क त्यसलाई निकालेर आफू अलग्ग बस्नुहोस् र ओहो अब म यो चाहिँ नसोच्नु परोस् है भन्यो भने टक्क आफ्नो दिमागलाई अर्कोपट्टि लाने र ठक्क सोच्नुहोस् र कल्पना गर्नुहोस्, एउटा चित्र तयार गर्नुहोस्। लटरम्मै फलेको एउटा वृक्षलाई लिनुहोस्, त्यो फल चाहिँ यस्तो मजाले फलेको छ, पाकेको छ, ओहो म त्यहाँ गएर त्यसको चाहिँ त्यो मिठास लिएँ, त्यो आँप टिपेर मैले खाएँ भनेर चाहिँ आनन्द लिनुभयो भने पनि तनावलाई व्यवस्थापन गर्छ। त्यो उतिखेरको तनावलाई पनि व्यवस्थापन गर्छ भने आउने तनावलाई पनि व्यवस्थापन गर्छ। त्यसैले कल्पना गर्नुहोस्। हामीलाई लाग्छ तनाव व्यवस्थापन के हो के हो जस्तो लाग्छ, मैले चित्रमा हजुरहरूलाई देखाएँ। हजुरहरूले यो प्रयास गर्नुहोस्, तनाव व्यवस्थापन आफै भएर जान्छ। अब हजुरहरूलाई यो विषयमा मैले यति कुरा भने, अब हजुरहरूले चाहिँ तनाव व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा पनि सुन्नुभयो। अब हामीले चाहिँ कल्पना गरेर, सामाजिक बनेर, ध्यान योग व्यायाम गरेर, सन्तुलित आहारको प्रयोग गरेर हामीले तनाव व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले लिनुभयो हुनेछ। र मैले थोरै यही तनावको विषयमा अलिकति हजुरहरूलाई चाहिँ यो व्यवस्थापन गर्दाखेरि के सोच्नुपर्छ भनेर एउटा सानो चुटकिला लिएर म प्रस्तुत गर्दैछु, हजुरहरूले सुनिदिनु होला। म भूतलाई सम्झिन चाहन्न किनकि त्यो बितिसक्यो। म भविष्यपछि पनि दौडिन किनकि यो देखेकै छैन। म जे गर्छु वर्तमानको लागि गर्छु, जे अगाडि छ त्यसकै बारेमा सोध्छु भन्नुभयो भने चाहिँ सबै तनाव आफै व्यवस्थापन भएर जान्छन् है मित्रहरू। आदरणीय बौद्धिक विद्वान व्यक्तित्वहरू, मैले आज हजुरहरूलाई जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरद्वारा आयोजित तनाव व्यवस्थापनका विषयमा आफ्ना प्रस्तुतिहरू दिएँ। अब हाम्रो छलफलमा केही कुरा छन् भने च्याट बक्स अथवा हामी अहिले नै छलफलद्वारा आफ्ना भनाइहरू राखिदिनु हुँदै म हजुरहरू माझबाट ओझेल पर्छु। हवस् त, धन्यवाद, नमस्कार। र मेरो यहाँ इमेल एड्रेस, मोबाइल नम्बर छ, हजुरहरूले फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यो तनावको विषयमा बोलिरहँदा हजुरहरूलाई चाहिँ गोपनीयता पनि कहिलेकाहीँ चाहिन्छ, गोप्य कुराहरू पनि गर्नु छ भने मलाई अवश्य पनि सम्झिनु होला भन्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमिला गौतम म्याम, यहाँले महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो। यहाँको महत्त्वपूर्ण सेसनको लागि धेरै धन्यवाद। यहाँले तनाव व्यवस्थापनको विषयमा हामीलाई महत्त्वपूर्ण सूचनाहरू प्रदान गरेर जानुभएको छ। यसले हाम्रो दैनिक जीवनमा सिर्जना हुने विभिन्न प्रकारका तनाव समस्याहरू सहजै कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण टिप्सहरू दिनुभएको छ। आशा छ हामी सम्पूर्णले हाम्रो दैनिक जीवनमा आइपर्ने तनावहरूलाई सही तरिकाले र व्यवस्थित तरिकाले हामी व्यवस्थापन गर्न सक्षम हुनेछौँ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ। आजको यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर PVT private लिमिटेडले आयोजना गरेको यस 15 दिवसीय टट प्रशिक्षण कार्यक्रमलाई यो फिडब्याक, आवश्यक फिडब्याक सहित यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि यसका वरिष्ठ प्रशिक्षक, यस कार्यक्रमका वरिष्ठ प्रशिक्षक राजेश दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु र म पनि यहाँहरूको माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद प्रशिक्षक र अहिलेका यस कार्यक्रमका उद्घोषक श्री लक्ष्मण जोशी सर। बुद्धिमान मानिसहरू बोल्छन्, बुद्धिमान मानिसहरू बोल्छन् किनकि उहाँहरूसँग बोल्नका लागि केही विशेष कुराहरू हुन्छन्। बुद्धिमान मानिसहरू बोल्छन् किनकि उहाँहरूसँग केही बोल्नका लागि केही विशेष कुरा हुन्छन्। अनि अनि अरूहरू पनि बोल्छन्, अनि अरूहरू पनि बोल्छन् किनकि उहाँहरूलाई चाहिँ फेरि केही न केही कुरा बोल्नै पर्ने हुन्छ। आजको यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण आदरणीय प्रेक्षक साथीहरू र हाम्रा प्रेक्षकज्यूहरूलाई उत्साह बढाउन आउनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म राजेश दाहाल, जागरण एकाडेमी रिट्रिट सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैजनालाई हार्दिक स्वागत गर्दछु, धेरै धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा यहाँहरू जस्तो कि थाहा पाइसक्नु भएको छ, जागरण एकाडेमीद्वारा सञ्चालन गरिएको यो 15 दिवसीय टिओटी कार्यक्रमको यो आजको यो 67औँ ब्याचको तालिमको अन्तिम सेसनमा फाइनल प्रस्तुतिमा यहाँ आएर हाम्रा चारजना प्रशिक्षकहरूलाई उहाँहरूको सबै कुराहरू सुनिदिएर हौसला बढाइदिनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद। आदरणीय साथीहरू, आज हाम्रो प्रस्तुति रहेको थियो चारैजनाको। थोरै म उहाँहरूको नाम लिन चाहन्छु यहाँनिर। सम्पूर्ण साथीहरूले मलाई त्यो एकछिन सघाइदिनु होला। सम्झिनुहुन्छ सबभन्दा पहिला प्रस्तुति गर्न को आउनुभएको थियो? बिर्सिसक्नुभयो होला, भर्खर गरेको सम्झिनु भयो होला होइन त? ल मै भनिदिन्छु। सबैभन्दा पहिला आफ्नो विषय प्रस्तुत गर्नका लागि आउनुभएको थियो। अहिले भर्खरैसम्म उद्घोषणको जिम्मेवारी पनि पुरा गर्नुभएको छ। उहाँ हुनुहुन्थ्यो लक्ष्मण जोशी। विषय त सम्झिनुहुन्छ होला नि? विषय सम्झिनुहुन्छ होला नि? हस्, सम्झिसक्नुभएको छ, ठिक छ। लक्ष्मण जोशी सरले मजासँगले जीवनमा जेसुकै काम गरे पनि हामीले त्यहाँ सफलता हुनुपर्दछ, हामीले त्यहाँ सफलतापूर्ण त्यो कार्य सम्पन्न गर्नुपर्दछ। हामीले जे गरे पनि सफल हुनुपर्दछ र त्यो सफल कसरी हुने, सफल हुनको लागि के के कुरा चाहिन्छ? मसँग ज्ञान, सिप, क्षमता हुँदैमा सफल हुन्छौँ त हामी? हो, त्यतिदेखि बाहेक पनि हामीसँग धेरै कुराहरू चाहिन्छन्। ती कुराहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन् भनेर सरल भाषामा सजिलोसँग कति मजासँग हामीले बताएर जानुभएको छ यो छोटो समयमा। यहाँ सबैजनाले आनन्दमा सुन्नुभएको छ, मलाई एकदम खुसी लागेको छ। एकदम गजबका साथ उहाँले आफ्नो प्रस्तुति राख्नुभएको छ। उहाँलाई सबभन्दा पहिला धेरै धेरै बधाई र आगामी दिनको लागि हार्दिक शुभकामना। उहाँ आफ्नो क्षेत्रमा मात्र होइन, आफ्नो प्रदेशमा मात्र होइन, देशैभरि एउटा सफल प्रशिक्षक भएर बस्नुहुन्छ भन्ने होइन, उहाँ त अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्यातिप्राप्त ट्रेनर बन्नुहुनेछ, मोटिभेसनल स्पिकर बन्नुहुनेछ भन्ने मेरो र जागरण सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको यो प्रस्तुति यो ब्याचको लागि अन्तिम हुनसक्छ, तर अब यो तपाईँहरूको यो आरम्भ हो। अब यहाँबाट तपाईँले अब यात्रा आरम्भ अगाडि बढाउनुहुन्छ। त्यसकारण तपाईँले युकेजी र एलकेजीको कक्षा पास गर्दै गर्दा त्यो सेसन त सकियो, प्री प्राइमेरी त सकियो, तर अब तपाईँको primary session, secondary, higher secondary के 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 हुँदा हुँदा यात्रा त निरन्तर निरन्तर चलिरहन्छ। त्यसैले अब यो प्रशिक्षणको यात्रामा उच्च स्तरको सफलता मिलोस् र तपाईँको सफलता सँगसँगै कहाँ सिक्नुभएको, तपाईँले त्यो बेसिक कुरा चाहिँ कहाँ सिक्नुभएको भन्दाखेरि यही हाम्रो जागरणको नाम तपाईँको मस्तिष्कमा रहोस् अनि फुत्त मुखबाट पनि निस्कियोस्। यो बिचमा हाम्रो पनि नाम सम्झिनु होला। यहाँलाई हार्दिक शुभकामना सबैभन्दा पहिला। त्यसपछि दोस्रो प्रस्तुतकर्ताको रूपमा को आउनुभएको थियो? कस्तो बिर्सिन्छौँ नि हामी यो संसारमा, हामी सबभन्दा फेमस केमा छ भन्दा बिर्सनमा। ओके, पेसाले शिक्षक हुनुहुन्छ होइन, युवा हुनुहुन्छ, हँसिलो अनुहारको के हुनुहुन्छ रोजा अधिकारी म्याम। उहाँले धन हुँदैमा खुसी हुन्छ मान्छे, सम्पत्ति हुँदैमा खुसी हुन्छ, धेरै पढ्दैमा खुसी हुन्छ, धेरै परिवार हुँदैमा खुसी हुन्छ, ठुलो घर हुँदैमा खुसी हुन्छ? हुँदैन रहेछ। त्यसपछि किन हुन्छ त? होइन त? खुसी खोज्नका लागि कुनै समयमा सिद्धार्थ गौतमले महल दरबार सम्पूर्ण परिवार त्यागेर हिँडे। आज हामी त्यही खुसी खोज्नको लागि परिवार, घर, सम्पत्ति जोड्दैछौँ, तर पनि खुसी छैनौँ फेरि। जस्ता थुप्रै कुराहरू भन्दै वास्तवमा खुसी चाहिँ महत्त्वपूर्ण कुरा हो। सफलता प्राप्त गर्दैमा पनि कहाँ खुसी भइँदो रहेछ त? सम्पत्ति जोड्दैमा पनि कहाँ खुसी भइँदो रहेछ त? त्यसैले खुसी हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा कति मजासँगले, कति सरल भाषामा सबैले बुझ्ने गरी बताएर जानुभएको छ। उहाँलाई पनि त्यसै गरी म मेरो व्यक्तिगत साथसाथै सम्पूर्ण जागरणको टिमको तर्फबाट उहाँलाई पनि हार्दिक बधाई र आगामी दिनमा त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको ख्यातिप्राप्त कुशल वक्ता, मोटिभेसनल स्पिकर र ट्रेनर बन्नुहुनेछ भन्ने हार्दिक शुभकामना पनि। त्यसपछि तेस्रो वक्ताको रूपमा को आउनुभएको थियो कुन्नी खै के कोही के। ओके, सहकारी विज्ञ, लामो समयदेखि तालिममा सहभागी हुँदै आउनुभएका, हँसिलो अनुहारका धनी, उमेरमा झन्डै मेरै हाराहारीको हुनुहुन्छ आदरणीय प्रशिक्षक नारायण प्रसाद शर्मा गैरे सर। उहाँले कति राम्रो सरल भाषामा जतिसुकै सम्पत्ति कमाए पनि, यदि त्यसलाई जतिसुकै धन कमाए पनि सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने मान्छे गरिबको गरिबै रहन्छ है। त्यस कारण पैसा धेरै कमाउनुले मान्छे धनी बन्ने होइन, कमाएको पैसालाई कसरी व्यवस्थापन गर्छ ले मान्छे धनी हुन्छ भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू र साह्रै महत्त्वपूर्ण कुरा। बचत भनेको के हो त? लाएर खाएर उब्रेको होइन, कमाएकोमा पहिला बचत गर्नुहोस् अनि बल्ल खर्च गर्नुहोस्। हेर्नुहोस् त कस्तो राम्रो फर्मुला, कति सजिलोसँग बताइदिनु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद, हार्दिक बधाई। उहाँ त अलरेडी ख्यातिप्राप्त हुनुहुन्छ, अझै धेरै अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त बन्नुहोस् भन्ने मेरो शुभकामना, साथै पूर्ण जागरण टिमको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना। आदरणीय साथीहरू, यसपछि हाम्रो साथी आउनुभएको थियो, भर्खरसम्म उद्घोषण गर्दै हुनुहुन्थ्यो, के अरे सुरुमा उहाँले उद्घोषण पनि गर्नुभएको थियो, अनि अहिले पछिल्लो चरणमा सबभन्दा अन्तिममा प्रस्तुत गर्न आउनुभएको थियो, बिर्सिसक्नु होला फेरि उहाँको नाम पनि। तनाव व्यवस्थापन जस्तो महत्त्वपूर्ण विषयमा जतिसुकै जाने पनि, जतिसुकै सिप जाने पनि, जतिसुकै सफल भए पनि, जतिसुकै पैसा कमाए पनि, धनी भए पनि, जेसुकै गर्नुहोस् न, यदि तपाईँ तनावमा बस्नुहुन्छ भने सक्यो जीवन। तनाव व्यवस्थापन गर्न सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। सिप हुँदैमा केही हुँदैन, तपाईँ तनावमा बस्नुभयो भने बरु बिरामी पर्नुहुन्छ। अनि उहाँले भर्खर भन्नुहुन्थ्यो सुसाइड पनि गर्न खोज्छ है मान्छेले। त्यसैले तनाव के हो, तनाव किन हुन्छ र त्यो तनावलाई कसरी म्यानेज गर्ने, कसरी व्यवस्थापन गर्ने र आफ्नो जीवनलाई अगाडि बढाउने जस्ता धेरै कुराहरू छोटकरीमा छोटो समयमा हामी सबैले बुझ्ने गरी सामान्य हामीले उत्तिनखेरि के के गर्न सक्छौँ त हामीले जस्ता कुराहरूको पनि अभ्यास पनि गराइदिनु भयो हामीले। उहाँलाई पनि धेरै धन्यवाद, हार्दिक बधाई। उहाँ आफै पनि मनोपरामर्श अलरेडी हुनुहुन्छ, अब झन् अगाडि बढ्नुहुन्छ। उहाँले धेरै सिप सिकाएर आज धेरै राम्रो गजबसँगले प्रस्तुत गर्नुभएको छ। उहाँलाई पनि हार्दिक बधाई र आगामी दिनको पूर्ण सफलताको कामना गर्दै ख्याति प्राप्त अलरेडी हुनुहुन्छ नै, अझै धेरै अन्तर्राष्ट्रिय क्षेत्रको पनि ख्याति उहाँलाई मिलोस् भन्ने हामी सबैको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज दुईजना साथीहरूले उद्घोषण गर्नुभएको थियो, यहाँलाई थाहा पाइसक्नुभयो, लक्ष्मण जोशी अनि प्रमिला गौतम, दुवैजनालाई हार्दिक बधाई। गजबको उद्घोषण, कति रमाइलोसँगले, आहा यो प्रस्तुतिभन्दा पनि उद्घोषणै पो मजा छ कि जस्तो लाग्ने गरी गरिदिनु भयो दुवैजनाले, साह्रै राम्रो। उहाँहरूलाई यो सिप पनि जान्नुभएको छ, गजब गर्नुभएको छ। त्यसकारण कुनै समयमा होइन म त ट्रेनर मात्रै हो, म उद्घोषण गर्न सक्दिनँ भन्ने अवस्था त अब उहाँलाई रहेन। एउटा वक्ता, एउटा स्पिकर जहिले पनि जहाँसुकै पनि जुनसुकै कुरामा बोल्नलाई जहिले पनि तयार हुनुपर्दछ। मेरो आमा भान्सामा म त भात मात्रै पकाउँछु, दाल पकाउँदैन त भन्नुभएको छैन। एउटा मास्टर सेफले कहिले पनि होइन म त चिकनको मात्रै मास्टर सेफ हो, म त बफको होइन त भन्दैन। एउटा मास्टर सेफ हुनु भनेको सबै कुरा जान्नु भने जस्तै एउटा टिओटी सर्टिफाइड ट्रेनर भनेको उसले कुनै विषयमा, पर्टिकुलर विषयमा तालिम मात्रै दिने होइन, उसले बोल्नको लागि जेसुकै पनि जहाँसुकै पनि जसोसुकै परिस्थितिमा बोल्न सक्छ है भन्ने कुराको उदाहरण उहाँले दिइसक्नु भएको छ। दुईजना साथीहरूलाई यस विषयको लागि पनि फेरि धन्यवाद र हार्दिक बधाई पनि। यति भन्दा आज हाम्रो 67औँ ब्याचको सेसन सकिसकेको छ। अब 68औँ ब्याच हामी अर्को हप्तादेखि सुरु पनि गर्दैछौँ। साथीहरू कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला, कोही इच्छुक हुनुहुन्छ पठाउनु होला। यति भन्दै आजको हाम्रो सम्पूर्ण प्रस्तुति पनि सकिसकेको छ। मैले यहाँलाई धन्यवाद दिइसकेँ। त्यसैले सबैजना साथीहरू बिदा पनि हुन थालिसक्नु भएको छ। धेरै धेरै बधाई भन्दै आजको यो सेसन सम्पूर्ण रूपमा यहीँ समाप्त भएको अनुरोध गर्दछु। यहाँहरूको समय शुभ होस्। शुभरात्रि, नमस्कार।